इजकिएलको पुस्तक अध्याय 16। अविश्वासयोग्य यरूशलेमको दृष्टान्त। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको पुत्र, त्यसका घिनलाग्दा कामहरू गर्ने यरूशलेमको सामना गर अनि भन्, सर्वसत्ताधारी परमप्रभु यरूशलेमलाई यसो भन्नुहुन्छ, तेरो पुर्ख्यौली र जन्म कनानीको देशमा भएको थियो। तेरो बाबु एक अमोरी थियो अनि तेरी आमा एक हित्तिनी थिइन्। तँ जन्मेको दिन तेरो गर्भनाल काटिएको थिएन, न त तँलाई सफा गर्नलाई पानीले पखालिएकी थिइस्, न त तँ नुनले मलिस् अथवा लुगाले बेरिइस्। कसैले तँलाई दयाको दृष्टिले हेरेन अथवा न त यी कुराहरूमध्ये तेरो निम्ति कुनै पनि गरिदिनेसम्मको दया नै कसैले देखायो। बरु तँ त खुला मैदानमा फ्याँकिएकी थिइस्, किनकि तँ त जन्मेकै दिन घृणित थिइस्। तब म त्यताबाट गएँ र तँलाई रगतमा लटपटिएकी देखेँ, अनि तँ आफ्नो रगतमा परिरहेको अवस्थामा मैले तँलाई भने, बाँच। मैले तँलाई खेतको बोट बिरुवा झैँ बढ्न दिएँ। तँ बढिस् र विकसित भएर रत्नहरूमध्ये सर्वसुन्दरी भइस्। तेरा स्तनहरू बनिए अनि तेरो केश बढ्यो, तँ जो नाङ्गो र वस्त्रविहीन थिइस्। त्यसपछि म त्यताबाट जाँदा अनि तँतिर हेर्दा र तँलाई प्रेम गर्न हुने उमेरमा आएको देख्दा मैले मेरो लुगाको एउटा छेउ तँमाथि फिजाइदिएर तेरो नग्नता ढाकिदिएँ। मैले तँलाई आफ्नो पवित्र शपथ दिएर तँसित करारमा सामेल भएँ र तँ मेरी भइस्, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। मैले तँलाई पानीले नुहाइदिएँ अनि तेरो रगत सफा गरिदिएँ र तँलाई मलमल लगाइदिएँ। मैले तँलाई जन्डीदार वस्त्र लगाइदिएँ र तँलाई छालाका जुत्ता लगाइदिएँ। मैले तँलाई मिहिन मलमल पहिराइदिएँ, तँलाई बहुमूल्य वस्त्रले ढाकिदिएँ। मैले तँलाई आभूषणले सजाएँ। मैले तेरा पाखुरामा चुरा र तेरा घिच्रोमा हार पहिराइदिएँ। अनि मैले तेरो नाकमा एउटा नथ, तेरा नाकहरूमा लुल्का र तेरो शिरमाथि एउटा सुन्दर मुकुट लगाइदिएँ। यसरी तँ सुन र चाँदीले सिँगारिइस्। तेरा वस्त्रहरू मिहिन मलमलका र बहुमूल्य ढाँचाको र जरीदार लुगाका थिए र तेरो भोजन मसिनो पिठो, मह र भद्राक्षको तेल थियो। तँ असाध्यै सुन्दरी भइस् र रानी हुनेसम्म भइस्, अनि तेरो सौन्दर्यको कारण जातिहरूको बीचमा तेरो ख्याति फैलियो, किनकि मैले तँलाई दिएको शोभाले तेरो सौन्दर्यलाई परिपूर्ण बनाइदिएको थियो, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। तर तैँले त आफ्नो सौन्दर्यमा भरोसा राखिस् र आफ्नो ख्यातिलाई एउटी वेश्या हुने कुरामा प्रयोग गरिस्। तैँले आफ्नो निगाह तेरो छेउबाट भएर जाने जोसुकैमाथि मनपरी देखाइस् र तेरो सौन्दर्य उसको भइहाल्यो। तैँले आफ्नो वेश्यावृत्ति गर्ने अग्ला ठाउँहरू सिँगार्नलाई तैँले आफ्ना केही वस्त्रहरू लिइस्। यस्ता कुराहरू नहुनुपर्ने अनि फेरि कहिले हुनुहुँदैन। तैँले मैले तँलाई दिएका गहना अर्थात् मेरो सुन र चाँदीले बनाएको गहना लिइस् अनि आफ्नै निम्ति पुरुष मूर्तिहरू बनाएर तिनीहरूसित वेश्यावृत्ति गर्न थालिस्। अनि तिनीहरूलाई लगाइदिनलाई तैँले आफ्ना जडीदार वस्त्रहरू लिइस् र तैँले तिनीहरूको अघि मेरो तेल र धूप चढाइस्। मैले तँलाई प्रबन्ध गरिदिएका भोजन अर्थात् मैले खानु भनेर दिएका मसिनो पिठो, भद्राक्षको तेल र मह तैँले तिनीहरूको अघि सुगन्धित धूप झैँ चढाइस्। त्यसै नै भयो भनी सर्वसत्ताधारी परमप्रभु भन्नुहुन्छ। अनि तैँले मेरो निम्ति जन्माएका छोराछोरीहरू लिएर मूर्तिहरूको निम्ति भोजन स्वरूप बलिदान गरिस्।
के तेरो वेश्यावृत्ति पर्याप्त थिएन? तैँले मेरा छोराछोरीहरूलाई मारेर तिनीहरूलाई मूर्तिहरूकहाँ बलिदान गरिस्। तेरा सबै घिनलाग्दा कामहरूमा र तेरो वेश्यावृत्तिमा तैँले आफ्नो युवा अवस्थाका दिनहरू सम्झिनस्, जब तँ नाङ्गो र उदाङ्गो भएर आफ्नो रगतमा लटपटिएकी थिइस्। धिक्कार, तँलाई धिक्कार, सर्वसत्ताधारी परमप्रभु भन्नुहुन्छ। तेरा अरू सबै दुष्टताहरू बाहेक तैँले आफ्नै निम्ति एउटा ढिस्को बनाइस् र प्रत्येक सर्वसाधारण चोकमा अग्ला वेदीहरू बनाइस्। प्रत्येक सडकको शिरमा तैँले अग्ला वेदीहरू बनाइस् र त्यताबाट भएर जाने हरेकलाई आफ्नो शरीर दिएर आफ्नो सौन्दर्यलाई भ्रष्ट पारिस्। तँ मिश्रीहरूसित तेरा वासनापूर्ण छिमेकीहरूसित वेश्यावृत्ति गरिस्, लिप्त रहिस् र तेरो बढ्दो वेश्यावृत्तिद्वारा मलाई रिस उठाइस्। यसकारण मैले तेरो विरुद्धमा आफ्नो हात पसारे र मैले तेरो प्रान्त सानो बनाइदिए। मैले तँलाई तेरा शत्रुहरू अर्थात् पलिस्तीहरूका छोरीहरूका लोभको शिकार बनाइदिए, जुनहरू तेरो भ्रष्ट चाल देखेर विचलित भएका थिए। तँ अश्शूरहरूसित पनि वेश्यावृत्तिमा लिप्त भइस्, किनकि तँ अतृप्त नै थिइस् र त्यसपछि पनि तँ सन्तुष्ट भइनस्। त्यसपछि तैँले आफ्नो देहव्यापार व्यापारीहरूको देश बेबिलोनसित पनि बढाएर लगिस्, तर यससित पनि तँ सन्तुष्ट भइनस्। यसैले परमप्रभु परमेश्वर भन्नुहुन्छ, तँ कस्तो कमजोर हृदयकी छेस्, जब तँ यी सबै काम एक निर्लज्ज वेश्याका काम जस्तै गर्छेस्। जब तैँले प्रत्येक सडकको शिरमा अग्लो स्थान र प्रत्येक जनताको चोकमा विशाल वेदी बनाइस्, तँ त वेश्या जस्तो पनि थिइनस्, किनकि तैँले ज्याला नै लिइनस्। तँ व्यभिचारिणी पत्नी, तैँले आफ्नो पतिलाई भन्दा बाहिरका मानिसहरूलाई मन पराउँछेस्। हरेक वेश्याले ज्याला लिन्छन्, तर तैँले त चारैतिरबाट तेरो अनुचित निगाह प्राप्त गर्न आउन् भनेर घुस दिँदै तेरा प्रेमीहरूलाई उपहार पो दिइस्। यसकारण तेरो वेश्यावृत्तिमा तँ अरूहरूभन्दा उल्टो छेस्। तेरो निगाह प्राप्त गर्नलाई कोही तेरो पछि दगुर्दैन। तँ त साँच्चै उल्टो छेस्, किनकि तँ ज्याला दिन्छेस्, तर कसैले तँलाई ज्याला दिँदैन। यसकारण तँ वेश्याले परमप्रभुको वचन सुन। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तैँले आफ्ना प्रेमीसितको देहव्यापारमा आफ्नो धनसम्पत्ति खन्याएकी र आफ्नो नग्नता देखाएकीले अनि तेरा सबै घिनलाग्दा मूर्तिहरूको कारण र तैँले आफ्ना छोराछोरीको रगत तिनीहरूलाई दिएको कारण तैँले आनन्द मनाएका तेरा सबै प्रेमीहरू अर्थात् तैँले प्रेम गरेका र तैँले घृणा गरेकाहरूलाई म भेला गराउन लागेको छु। म तिनीहरूलाई चारैतिरबाट भेला गराउनेछु र तिनीहरूको सामुन्ने तेरो लुगा फुकाइदिनेछु अनि तिनीहरूले तेरो नग्नता देख्नेछन्। म तँलाई ती स्त्रीहरूको दण्ड दिनेछु जुनहरूले व्यभिचार गर्छन् र रक्तपात गर्छन्। म तँमाथि मेरो क्रोधको र हठपूर्ण रिसको रगतको बदला ल्याउनेछु। तब म तँलाई तेरा प्रेमीहरूकहाँ सुम्पिदिनेछु र तिनीहरूले तेरा उच्च स्थानहरू भत्काइदिनेछन् र तेरा अग्ला वेदीहरू नाश गरिदिनेछन्। तिनीहरूले तेरा लुगा खोलिदिनेछन् र तेरा सुन्दर गहनाहरू लगेर तँलाई नाङ्गो अनि खुल्ला छोडिदिनेछन्। तिनीहरूले तेरो विरुद्धमा भिडलाई ल्याउनेछन्, जसले तँलाई ढुङ्गाले हिर्काउनेछन् अनि तँलाई आफ्ना तरबारहरूले टुक्रा टुक्रा पारिदिनेछन्। तिनीहरूले तेरा घरहरू जलाइदिनेछन् र धेरै स्त्रीहरूले देख्ने गरी तँलाई दण्ड दिनेछन्। म तेरो वेश्यावृत्ति रोकिदिनेछु र तैँले फेरि आफ्ना प्रेमीहरूलाई ज्याला दिने छैनस्। तब तेरो विरुद्धमा मेरो क्रोध शान्त हुनेछ र मेरो डाही रिस तँदेखि हट्नेछ। म शान्त हुनेछु अनि फेरि क्रोधित हुने छैन। तैँले आफ्नो जवानीका दिनहरू स्मरण नगरेर मलाई यी सबै कुराहरूले रिस उठाएको कारण म तैँले जे गरेको छेस् त्यो निश्चय तेरो शिरमाथि ल्याउनेछु, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। के तैँले आफ्ना अरू सबै घिनलाग्दा कामहरूमाथि कामुकता थपेकी छैनस्? उखान भन्ने हरेकले तेरो विषयमा यो उखान भन्नेछ, जस्तो आमा त्यस्तै छोरी। तँ त तेरी आमा जस्तै छेस्, जसले आफ्नो पति र आफ्ना नानीहरूको घृणा गरी, अनि तँ साँच्चै आफ्ना दिदीबहिनीहरू जस्तै छेस्, जसले आफ्ना पतिहरू अनि छोराछोरीहरूलाई घृणा गरी। तेरी आमा एउटी हित्ती थिई र तेरो बाबु एक एमोरी। तेरी ठुली दिदी सामरिया, जो आफ्ना छोरीहरूसित तेरो उत्तरपट्टि बस्थी, र तेरी सानी बहिनी सदोम थिई, जो आफ्ना छोरीहरूसित तेरो दक्षिणपट्टि बस्थी। तँ केवल तिनीहरूका मार्गमा हिँडिस् र तैँले तिनीहरूका घिनलाग्दा कामहरू सिकिस् मात्र होइन, तर तेरा आफ्ना सबै कामहरूमा तँ चाँडै तिनीहरूभन्दा बढी पतित भइस्। म निश्चय जिएझैँ सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ, तेरी बहिनी सदोम र त्यसका छोरीहरूले कहिले तैँले र तेरा छोरीहरूले गरे जस्तो गरेनन्। अब तेरी बहिनी सदोमको पाप यो थियो, त्यो र त्यसका छोरीहरू अभिमानी थिए, पेटभरि खान्थे र लापरवाहीमा बस्थे। तिनीहरूले गरिब र खाँचोमा परेकाहरूलाई सहायता दिएनन्। तिनीहरू सेखी गर्नेहरू थिए र तिनीहरूले मेरो सामुन्ने घिनलाग्दा कामहरू गरे। यसकारण मैले तिनीहरूलाई हटाइदिए, जस्तो तैँले लेखेकी छस्, सामरियाले त तैँले गरेको पापभन्दा आधा पनि गरिन। तैँले तिनीहरूले भन्दा बढी घिनलाग्दा कामहरू गरिस् र तैँले गरेका यी सबै कामहरूद्वारा आफ्ना दिदीबहिनीहरूलाई धार्मिक देखिने बनाइस्। आफ्नो पाप भोग, किनकि तैँले आफ्ना दिदीबहिनीहरूलाई धर्मी ठहराउने काम गरिस्। तेरा पापहरू तिनीहरूका भन्दा बढी नीच भएको कारण तिनीहरू तँभन्दा बढी धार्मिक देखिन्छन्। यसकारण लज्जित हो र आफ्नो अपमान भोग, किनकि तैँले आफ्ना दिदीबहिनीहरूलाई बढी धार्मिक देखिने तुल्याइस्। तरै पनि म सदोम र त्यसका छोरीहरूका अनि सामरिया र त्यसका छोरीहरूको सुदिन फर्काइदिनेछु अनि तिनीहरूसित तेरो सुदिन पनि फर्काइदिनेछु। त्यसैले तिनीहरूलाई सान्त्वना दिँदा तैँले गरेका सबै कामहरूको निम्ति तैँले आफ्ना अपमान सहनु परोस् अनि लज्जित हुन परोस्। अनि तेरा दिदीबहिनीहरू अर्थात् सदोम र त्यसका छोरीहरू अनि सामरिया र त्यसका छोरीहरू पहिले जे थिए त्यसैमा फर्कनेछन्। तँ र तेरा छोरीहरू पनि पहिले जे थियौ त्यसैमा फर्कनेछौ। आफ्नो अहंकारको दिनमा तैँले आफ्नी बहिनी सदोमको नाउँसम्म लिने छैनस्, अर्थात् तेरो दुष्टता प्रकट हुन अघि। तापनि अहिले त एदोमका छोरीहरू र त्यसका सबै छिमेकीहरू र पलिस्तीहरूका छोरीहरूद्वारा गिल्ला गरिएकी छेस्। तेरा चारैतिर भएकाहरूले तेरो घृणा गर्छन्। तैँले आफ्ना सबै कामुक र आफ्ना सबै घिनलाग्दा कामहरूको फल भोग्नेछस्, परमप्रभु घोषणा गर्नुहुन्छ। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तँ जेको योग्य छस् म तँसित त्यस्तै व्यवहार गर्नेछु, किनकि तैँले करार भङ्ग गरेर मेरो शपथको घृणा गरेकी छेस्। तापनि म आफूले तेरो युवाकालमा तँसित बाँधेको करार सम्झिनेछु र म तँसित एउटा अनन्तको करार स्थापना गर्नेछु। तब तैँले आफ्ना दिदीबहिनीहरू अर्थात् तँभन्दा ठुली र तँभन्दा सानीहरूलाई पाइसकेपछि तैँले आफ्ना चालहरू विचार गरेर तँ लज्जित हुनेछस्। म तिनीहरूलाई छोरीहरूको रूपमा तँलाई दिनेछु, तर तँसितको मेरो करारको आधारमा त होइन। तब मैले तँसित आफ्नो करार स्थापित गर्नेछु र म नै परमप्रभु हुँ भनी तैँले जान्नेछस्। तब तैँले गरेका सबै कामहरूको निम्ति तेरो लागि मैले प्रायश्चित गरिसकेपछि तैँले सम्झनेछस् र तँ लज्जित हुनेछस् अनि आफ्नो अपमानको कारण तैँले कहिल्यै आफ्नो मुख खोल्ने छैनस्। सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। इजकिएलको पुस्तक अध्याय 17। दुईवटा चिलहरू र दाखलता। परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, एउटा उपमा बनाएर इजरायलका घरानालाई एउटा उखान भन्। तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, शक्तिशाली पखेटा भएको अनि लामा र रङ्गीबिरङ्गी प्वाँखहरू भएको एउटा ठूलो चिल लबानोनमा आयो। देवदारूको रुखको टुप्पोलाई समातेर त्यसले त्यसको सबैभन्दा टुप्पोको टुसालाई चुडाएर त्यसलाई व्यापारीहरूको एउटा देशमा लगिहाल्यो, जहाँ त्यसलाई व्यापारीहरूको एउटा सहरमा रोपिदियो। तिनीहरूको देशका केही बिउहरू लिएर मलिलो भूमिमा त्यसले ती रोपिदियो। त्यसले त्यो प्रशस्त पानी भएको ठाउँमा बैसको रुखझैँ रोप्यो अनि त्यो पलायो र एउटा होचो अनि फैलिएको दाखलता भयो। त्यसका हाँगाहरू त्यसतिर फर्किए, तर त्यसका जराहरू त्यसैकै फेदमा रहे। यसकारण त्यो दाखको बोट भयो अनि त्यसका हाँगाहरू उम्रन थाले र त्यसबाट धेरै पातहरू निस्कन लागे। तर त्यहाँ शक्तिशाली पखेटा र धेरै प्वाँखहरू भएको अर्को ठूलो चिल आयो। अब त्यस दाखको बोटले आफू रोपिएको ठाउँबाट आफ्ना जराहरू त्यसतिर पठायो र पानीको निम्ति आफ्ना हाँगाहरू त्यसतिर फैलायो। त्यसले हाँगाहरू उमारोस् अनि फल फलाएर एउटा सुन्दर दाखलता होस् भनेर त्यसलाई राम्रो माटोमा र प्रशस्त पानीको छेउमा रोपिदिएको थियो। तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, के त्यो सप्राल उखेलिने छैन अनि त्यसका फलहरू रित्तो पारिने छैनन् र त्यो ओइलाइ जाने छैन? त्यसका सबै नयाँ मुनाहरू ओइलाइ जानेछन्। त्यसलाई जरैसित उखेलिनलाई बलियो हात र धेरै मानिसहरूको खाँचो पर्नेछन्। यदि त्यो अर्को ठाउँमा सारियो भने पनि के त्यो सप्रला? पूर्वीय बतासले त्यसलाई प्रहार गर्दा के त्यो सम्पूर्ण रूपले नओइलाउला? अर्थात् त्यो बढेकै जमिनमा ओइलाएर नजाला? तब परमप्रभुको वचन म कहाँ आयो, यस बागी घरानालाई भन्, यसको अर्थ के हो भनी तिमीहरू जान्दैनौ? तिनीहरूलाई भन्, बेबिलोनको राजा यरूशलेममा गयो अनि त्यसका राजालाई र कुलीन व्यक्तिहरूलाई उठाई लगेर तिनीहरूलाई बेबिलोनमा ल्याइपुर्यायो। त्यसपछि उसले शाही परिवारको एक सदस्यलाई लिएर उसलाई शपथमुनि राखेर उसित एउटा सन्धि गर्यो। उसले देशका अगुवाहरूलाई पनि लगेर गयो, जसमा राज्य होच्याइयोस् अनि उसको सन्धि अनुसार मात्र बाँचोस् र फेरि उठ्न नसकोस्। तर राजाले घोडाहरू र ठूलो सेना ल्याउन भनी मिश्र देशमा दूतहरू पठाएर उसको विरुद्धमा विद्रोह गर्यो। के त्यो सफल हुनेछ? यस्ता कामहरू गर्ने त्यो के उम्कला? के त्यसले सन्धि तोडेर पनि त्यो उम्कला? म निश्चय जिए झैँ सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ, त्यो बेबिलोनमा मर्नेछ, त्यो राजाको देशमा जसले त्यसलाई सिंहासनमा राख्यो, जसको शपथलाई त्यसले तुच्छ ठान्यो अनि जसको सन्धि त्यसले तोड्यो। धेरै प्राणहरू नाश गर्नलाई घेरा र मचानहरू खडा गरिँदा आफ्नो ठूलो सेना र विशाल दल भएको फिरौन पनि त्यसको सहायताको निम्ति केही हुने छैन। त्यसले करार भङ्ग गरेर शपथलाई तुच्छ ठान्यो। त्यसलाई आफ्नो हात भाकलमा दिए तापनि यी सबै कामहरू गरेको कारण त्यो उम्कने छैन। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म निश्चय जिए झैँ त्यसले तुच्छ ठानेको मेरो शपथ र त्यसले तोडेको करार म त्यसकै शिरमाथि ल्याउनेछु। म त्यसको विरुद्धमा आफ्नो जाल फिजाउनेछु र त्यो मेरो पासोमा पर्नेछ। म तँलाई बेबिलोनमा ल्याएर त्यहाँ त्यसमाथि इन्साफ गर्नेछु, किनकि त्यो म प्रति अविश्वासयोग्य थियो। यसका सबै भाग्ने दलहरू तरवारद्वारा ढल्नेछन् र बाँचेकाहरू बतासले उडाएर तितरबितर पारिनेछन्। तब म परमप्रभु नै बोलेको हुँ भनी तिमीहरूले जान्नेछौ। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म आफै देवदारूको टुप्पोबाट एउटा टुसा लिनेछु र त्यसलाई रोप्नेछु। म त्यसका सबैभन्दा टुप्पोको टुसाबाट एउटा सानो कलिलो हाँगा निकालेर त्यसलाई एउटा अग्लो अनि ठूलो पर्वतमा रोपिदिनेछु। म त्यसलाई इजरायलको पहाडको टुप्पोमा रोप्नेछु। त्यसले हाँगाहरू उत्पन्न गरेर फल फलाएर एउटा सुन्दर देवदारू भइजानेछ। हरेक किसिमको चराहरूले त्यहाँ गुर बनाउनेछन्। तिनीहरूले त्यसका हाँगाहरूका छायामा आफ्ना आश्रय पाउनेछन्। वनका सबै रुखहरूले म परमप्रभुले अग्ला रुखहरूलाई होच्याउनेछु अनि होचो रुखहरूलाई अग्लो बनाउनेछु भनी जान्नेछन्। म हरियो रुखलाई सुकाइदिन्छु अनि सुक्खा रुखलाई सप्रन लाउँछु। म परमप्रभु बोलेको हुँ। म परमप्रभु बोलेको छु अनि म यो गर्ने नै छु। इजकिएलको पुस्तक अध्याय 18। पाप गर्ने प्राण मर्नेछ। परमप्रभुको वचन म कहाँ आयो, इजरायलको देशको विषयमा मानिसहरूले भनेको यस उखानको अर्थ के हो? अमिलो अङ्गुर खाने बाबु, दाँत कुडिने छोराछोरी। म निश्चय जिए झैँ सर्वसत्ताधारी परमप्रभु भन्नुहुन्छ, तिमीहरूले अब कहिल्यै इजरायलमा यो उखान भन्ने छैनौ, किनकि हरेक जीवित प्राणी मेरै हो। बाबु अनि छोरा ती दुवै मेरै हुन्। जुन प्राणीले पाप गर्छ त्यो नै मर्छ। मानिलिउँ एउटा सोझो र ठिक गर्ने धार्मिक मानिस छ। त्यसले पहाडको वेदीहरूमा खाँदैन अथवा इजरायलका घरानाका मूर्तिहरूतिर हेर्दैन। त्यसले आफ्नो छिमेकीकी स्वास्नीलाई बिटुलो पार्दैन अथवा रजस्वला भएकी स्त्रीसित सुत्दैन। त्यसले कसैमाथि अत्याचार गर्दैन, तर त्यसको भाकल गरेर लिएको ऋण फर्काइदिन्छ। त्यसले डकैती गर्दैन, तर भोकाएकाहरूलाई आफ्नो भोजन दिन्छ अनि नाङ्गोहरूलाई लुगा जुटाइदिन्छ। त्यसले ब्याजमा ऋण दिँदैन अथवा अत्यधिक ब्याज लिँदैन। त्यसले खराबी गर्नबाट आफ्नो हात रोक्छ अनि मानिस मानिसको बीचमा ठिक इन्साफ गर्छ। त्यसले मेरा आदेशहरू पालन गर्छ अनि मेरा व्यवस्थाहरू विश्वासयोग्यता साथ मान्छ। त्यो मानिस साँच्चै धार्मिक हो, त्यो निश्चय बाँच्नेछ, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। मानिलिउँ त्यसको एउटा हिंसात्मक छोरा छ जसले रक्तपात गर्छ, तीमध्ये कुनै अरू कुराहरू गर्छ, यद्यपि त्यसका बाबुले त तीमध्ये कुनै पनि गर्दैन। त्यसले पर्वतका वेदीहरूतिर खान्छ। त्यसले आफ्नो छिमेकीकी पत्नीलाई बिटुलो पार्छ। त्यसले गरिब र खाँचोमा परेकाहरूलाई सताउँछ। त्यसले डकैती गर्छ। त्यसले आफूले बन्धक राखेको कुरो फर्काउँदैनन्। त्यसले मूर्तिहरूतिर हेर्छ। त्यसले घिनलाग्दा कामहरू गर्छ। त्यसको ब्याजमा पैसा दिन्छ अनि अत्याधिक ब्याज लिन्छ। के यस्तो मानिस बाँच्नेछ? त्यो बाँच्ने छैनन्। त्यसले यी सबै घिनलाग्दा कामहरू गरेको कारण त्यो निश्चय मारिनेछ र त्यसको रगत त्यसको आफ्नै शिरमाथि हुनेछ। तर मानिलिउँ त्यस छोराको एउटा छोरा छ जसले आफ्नो बाबुले गरेका सबै पापहरू देख्छ अनि त्यसले ती देखे तापनि त्यसले ती कुराहरू गर्दैन। त्यसले पर्वतका वेदीहरूमा खाँदैन अथवा इजरायलका घरानाका मूर्तिहरूतिर हेर्दैन। त्यसले आफ्नो छिमेकीकी पत्नीलाई बिटुलो पार्दैन। त्यसले कसैमाथि अत्याचार गर्दैन अथवा ऋणको निम्ति बन्धक लिँदैन। त्यसले डकैती गर्दैन, तर भोकाएकाहरूलाई भोजन दिन्छ अनि नाङ्गाहरूलाई वस्त्र जुटाइदिन्छ। त्यसले पापबाट आफ्नो हात रोक्छ अनि ब्याज लिँदैन अथवा अत्याधिक ब्याज लिँदैन। त्यसले मेरा आज्ञाहरू पालन गर्छ र मेरा आदेशहरू मान्छ। त्यो आफ्नो बाबुको पापको निम्ति मर्ने छैन, त्यो निश्चय बाँच्नेछ। तर त्यसको बाबु आफ्नै पापको कारण मर्नेछ, किनकि त्यसले बलपूर्वक लियो, आफ्नो दाजुभाइलाई लुट्यो र आफ्ना जातिभित्र नराम्रो काम गर्यो। तापनि तिमीहरू त्यस छोरा किन आफ्नो बाबुको दोषको सहभागी भएन भनी सोध्छौ? त्यस छोराले जे न्यायसङ्गत र ठिक थियो त्यो गर्यो अनि मेरा आदेशहरू होसियारी साथ पालन गरेको कारण त्यो निश्चय बाँच्नेछ। जुन प्राणीले पाप गर्छ त्यो प्राणी नै मर्नेछ। छोरा बाबुको दोषको भागीदार हुँदैन, न त बाबु छोराको दोषको भागीदार हुनेछ। धर्मीले आफ्नो धार्मिकताको फल र दुष्टले आफ्नो दुष्टाइको फल पाउनेछ। तर कुनै दुष्ट मानिस आफूले गरेका सबै पापहरूबाट फर्कन्छ र त्यसले मेरा सबै आदेशहरू पालन गर्छ अनि जे न्यायसङ्गत र ठिक छ त्यो गर्न भने ऊ निश्चय बाँच्नेछ। त्यो मर्ने छैन। त्यसले गरेका कुनै पनि अपराधको सम्झना त्यसको विरुद्धमा हुने छैन। त्यसले गरेका धार्मिक कुराहरूको कारण त्यो बाँच्नेछ। के म दुष्टको मृत्युमा खुसी हुन्छु? सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। बरु के म तिनीहरू आफ्ना चालबाट फर्केकोमा खुसी हुन्न? तर एउटा धार्मिक मानिस आफ्नो धार्मिकताबाट फेरि फर्केर पाप गर्छ र दुष्ट मानिसले गर्ने त्यही घिनलाग्दा कामहरू गर्छ भने के त्यो बाँच्नेछ? त्यसले गरेको कुनै धार्मिक कामहरूको सम्झना हुने छैन। त्यसले गरेका अविश्वासीपनको दोषको कारण र त्यसले गरेका पापहरूको कारण त्यो मर्नेछ। तापनि तिमीहरू परमप्रभुको मार्ग न्यायसङ्गत छैन भनी भन्छौ। हे इजरायलका घराना, सुन, के मेरो मार्ग न्यायसङ्गत छैन? के तिमीहरूकै चालहरू बेठिक होइनन्? कुनै धार्मिक मानिसले आफ्नो धार्मिकताबाट फर्केर पाप गर्छ भने त्यसको निम्ति त्यो मर्नेछ। त्यसले गरेको पापको कारण त्यो मर्नेछ। तर एउटा दुष्ट मानिसले आफूले गरेका दुष्टताबाट फर्केर जे न्यायसङ्गत र ठिक छ त्यो गर्छ भने त्यसले आफ्नो प्राण बचाउनेछ। त्यसले आफूले गरेका सबै अपराधहरू विचार गरेर तीबाट फर्केको कारण त्यो निश्चय बाँच्नेछ।
त्यो मर्ने छैन। तापनि इजरायलका घरानाले परमप्रभुको मार्ग न्यायसंगत छैन भन्छ। हे इजरायलका घराना, के मेरा मार्गहरू न्यायसंगत छैनन्? के तिमीहरूकै मार्गहरू अन्यायसंगत होइनन् र? यसकारण हे इजरायलका घराना, म हरेकलाई तिमीहरूका आफ्नै चालहरू अनुसार इन्साफ गर्नेछु, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। पश्चाताप गर, तिमीहरूका सबै अपराधहरूबाट फर्क, तब पाप तिमीहरूको पतनको कारण हुने छैन। तिमीहरूले गरेका सबै अपराधहरूबाट आफैलाई मुक्त गर अनि नयाँ हृदय र नयाँ आत्मा पाऊ। हे इजरायलका घराना, तिमीहरू किन मर्छौ? किनकि कसैको मृत्युमा म प्रसन्न हुन्न, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। पश्चाताप गर अनि बाँच। इजकिएलको पुस्तक अध्याय 19। इजरायलका राजकुमारहरूको निम्ति विलाप। इजरायलका राजकुमारहरूको निम्ति एउटा विलाप लिएर भन्, सिंहहरूमध्ये तेरी आमा कस्ती सिंहिनी थिई। त्यो जवान सिंहहरूसित ढल्केर आफ्ना डमरूहरूलाई हुर्काउँथी। त्यसले आफ्ना डमरूहरूमध्ये एउटालाई हुर्काई अनि त्यो एउटा बलियो सिंह भयो। त्यसले शिकारलाई फहराउन जान्यो अनि त्यसले मानिसहरूलाई खायो। जाति जातिहरूले त्यसको विषयमा सुने अनि त्यो तिनीहरूको खाडलमा पर्यो। तिनीहरूले त्यसलाई अङ्कुशले तानेर मिश्र देशमा लगे। जब त्यस सिंहनीले आफ्नो आशा पूरा नभएको, आफ्नो अपेक्षा विलीन भएको देखी, त्यसले आफ्नो डमरूहरूमध्ये अर्को एउटालाई लिई अनि त्यसलाई एउटा बलियो सिंह बनाई। त्यो सिंहहरूको बीचमा शिकारको खोजीमा यताउता हिँड्यो, किनकि अब त्यो एउटा बलियो सिंह भएको थियो। त्यसले शिकारलाई फहराउन जान्यो अनि त्यसले मानिसहरूलाई खायो। त्यसले तिनीहरूका किल्लाहरू भत्काइदियो अनि तिनीहरूका सहरहरू ध्वस्त पारिदियो। देश र त्यसमा भएका सबैजना त्यसको गर्जनले आतंकित भए। तब त्यसको विरुद्धमा चारैतिर एउटा जातिहरू आए। तिनीहरूले त्यसको निम्ति आफ्ना जाल फिजाए अनि त्यो तिनीहरूको खाडलमा पर्यो। तिनीहरूले त्यसलाई अङ्कुशेहरूले तानेर खोरमा हाले अनि त्यसलाई बेबिलोनको राजा कहाँ ल्याए। तिनीहरूले त्यसलाई झ्यालखानामा हाले अनि त्यसको गर्जन इजरायलका पहाडहरूमा फेरि सुनिएन। तेरी आमा पानीको छेउमा रोपिएको तेरो दाखबारीको दाखलता जस्तै थिई। पानी प्रशस्त भएकोले ऊ फलदायक र हाँगाले पूर्ण भएकी थिई। त्यसका हाँगाहरू बलिया अनि शासकको राजदण्डको योग्य थिए। हरियो पातहरूमाथि त्यो अग्लो भएर गयो। त्यो आफ्नो उचाइको र धेरै हाँगाहरूको कारण स्पष्ट गरी देखिने भयो। तर त्यो रिसमा उखेलियो र भुइँमा फ्यालियो। पूर्वीय बतासले त्यसलाई ओइलाइदियो। त्यसका फलहरू सबै झरिगए। त्यसका बलिया हाँगाहरू ओइलाइ गए अनि आगोले ती डढाइदियो। अब त त्यो मरुभूमिमा, सुक्खा र पानीविहीनको ठाउँमा रोपिएको छ। यसका मुख्य हाँगाहरूमध्ये एउटाबाट आगो फैलिएर त्यसका फलहरूलाई डढाइदियो। शासकको राजदण्डको योग्य कुनै बलियो हाँगा पनि त्यसमा छोडिएको छैन। यो एक विलाप हो र यसलाई विलापकै रूपमा प्रयोग गर्नुपर्छ। इजकिएलको पुस्तक अध्याय 20। विद्रोही इजरायल। सातौं वर्षको पाँचौं महिनाको दशौं दिन इजरायलका केही धर्मगुरुहरू परमप्रभु कहाँ सल्लाह लिन आए र तिनीहरू मेरो सामुन्ने बसे। तब परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, इजरायलका धर्मगुरुसित कुरा गर अनि तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, के तिमीहरू मसित सल्लाह लिन आएका हौ? म निश्चय जिए झैँ म तिमीहरूलाई मसित सल्लाह लिन दिने छैन।
सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। के तँ तिनीहरूको इन्साफ गर्नेछस्? हे मानिसको पुत्र, के तँ तिनीहरूको इन्साफ गर्नेछस्? त्यसो भए तिनीहरूलाई तिनीहरूका पिता पुर्खाहरूका घिनलाग्दा कामहरू सिधै बताइदे अनि तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, मैले इजरायललाई छानेको दिन मैले आफ्नो हात उचालेर याकूबको घरानाका सन्तानसित शपथ खाएँ र मिश्र देशमा मैले आफैलाई तिनीहरू कहाँ प्रकट गरेँ। उचालिएको हात लिएर मैले तिनीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। त्यस दिन म तिनीहरूलाई मिश्र देशबाट बाहिर ल्याएर मैले तिनीहरूको निम्ति खोजेको देशमा अर्थात् दुध र मह बग्ने देशमा सबै देशहरूमध्ये सुन्दर देशमा ल्याउनेछु भनेर शपथ खाएँ। अनि मैले तिनीहरूलाई भने, तिमीहरू हरेकले आफ्ना आँखा गाडेका ती नीच मूर्तिहरू त्यागिदेऊ र आफैलाई मिश्र देशका मूर्तिहरूद्वारा बिटुलो नपार। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तर तिनीहरूले मेरो विरुद्धमा विद्रोह गरे र मेरा कुरा सुनेनन्। तिनीहरूले आफ्ना आँखा गाडेका ती नीच मूर्तिहरू त्यागेनन्, न त तिनीहरूले मिश्र देशका मूर्तिहरू नै त्यागे। यसकारण मैले भने कि म तिनीहरूमाथि आफ्नो क्रोध खन्याउनेछु र मिश्र देशमा तिनीहरूमाथि आफ्नो रिस खर्च गर्नेछु। तर मेरो नाउँको खातिर तिनीहरू बसोबासो गरेका जातिहरूको दृष्टिमा अनि जसको दृष्टिमा मैले तिनीहरूलाई मिश्र देशबाट बाहिर निकाली ल्याएर मैले इजरायलीहरूको सामु आफैलाई प्रकट गरेँ, आफ्नो नाउँ अपवित्र हुन नदिने काम मैले गरेँ। यसकारण मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर उजाड स्थानमा ल्याएँ। मैले तिनीहरूलाई मेरा आदेशहरू दिएँ अनि तिनीहरूलाई मेरा व्यवस्थाहरू जान्न दिएँ, किनकि ती पालन गर्ने मानिस तीद्वारै जिउनेछन्। तिनीहरूलाई मैले आफ्ना विश्राम दिनहरू हाम्रो बीचमा चिन्ह स्वरूप दिएँ र तिनीहरूले म परमप्रभुले तिनीहरूलाई पवित्र पारे भनी जानुन्। तापनि इजरायलका मानिसहरूले उजाड स्थानमा मेरा विरुद्धमा विद्रोह गरे। तिनीहरू मेरा उर्दीहरूमा चलेनन्, तर तिनीहरूले मेरा नियमहरूलाई इन्कार गरे। यद्यपि ती पालन गर्ने मानिस तिनैबाट बाँच्नेछन् अनि तिनीहरूले मेरा विश्राम दिनहरूलाई साह्रै अपवित्र पारे। यसकारण तिनीहरूमाथि म आफ्नो क्रोध खन्याउनेछु र तिनीहरूलाई उजाड स्थानमा नष्ट गर्नेछु भनेर मैले भने। तर जुन जातिहरूको दृष्टिमा मैले तिनीहरूलाई निकालेर ल्याएँ, तिनीहरूको दृष्टिमा मेरो नाउँको निन्दा नहोस् भनेर आफ्नै नाउँको खातिर मैले जे गर्छु भनेको थिएँ त्यही गरेँ। मैले तिनीहरूलाई दिएको देश अर्थात् दुध र मह बग्ने सबैभन्दा सुन्दर देशमा म तिनीहरूलाई ल्याउने छैन भनेर मैले उचालिएको हात लिएर तिनीहरूसित शपथ पनि खाएँ, किनकि तिनीहरूले मेरा व्यवस्थाहरू त्यागिदिए र मेरा आदेशहरू पालन गरेनन् अनि मेरा विश्राम दिनहरू अपवित्र पारे। किनकि तिनीहरूका हृदय त आफ्ना मूर्तिहरूतिरै थिए। तापनि मैले तिनीहरूलाई दयाको दृष्टिले हेरेँ र तिनीहरूलाई नाश गरिन अथवा तिनीहरूलाई उजाड स्थानमा समाप्त गरिन। मैले उजाड स्थानमा तिनीहरूका बालबच्चाहरूलाई भने, तिमीहरूका पिता पुर्खाहरूका नियमहरू अनुसार नहिँड अथवा तिनीहरूका नियमहरू पालन नगर अथवा तिनीहरूका मूर्तिहरूद्वारा आफैलाई बिटुलो नपार। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मेरा आदेशहरू पालन गर अनि मेरा नियमहरू मान्न होसियार हो। मेरा विश्राम दिनहरू पवित्र राख कि ती हाम्रो बीचमा एउटा चिन्ह होस्। तब म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनी तिमीहरूले जान्नेछौ। तर ती छोराछोरीहरूले मेरा विरुद्धमा विद्रोह गरे। तिनीहरूले मेरा आदेशहरू पालन गरेनन्। तिनीहरू मेरा नियमहरू पालन गर्न होसियार भएनन्। यद्यपि ती पालन गर्ने मानिस तीद्वारै जिउनेछन् अनि तिनीहरूले मेरा विश्राम दिनहरूलाई अपवित्र पारे। यसकारण म तिनीहरूमाथि आफ्नो क्रोध खन्याउनेछु र उजाड स्थानमा म आफ्नो रिस तिनीहरूको विरुद्धमा खर्च गर्नेछु भनेर मैले भने। तर मैले आफ्नो हातलाई रोके अनि आफ्नो नाउँको खातिर जुन जातिहरूले देख्ने गरी मैले तिनीहरूलाई निकाली ल्याएँ, तिनीहरूकै दृष्टिमा मेरो नाउँको निन्दा नहोस् भनेर मैले गर्छु भनेको कुरा गरे। म तिनीहरूलाई जातिहरूको बीचमा तितरबितर पारिदिनेछु र तिनीहरूलाई देशभरि छरिदिनेछु भनेर मैले उचालिएको हातसित तिनीहरूकहाँ शपथ पनि खाएँ। किनकि तिनीहरूले मेरा नियमहरू पालन गरेका थिएनन् अनि मेरा आदेशहरू लत्याएका थिए र मेरा विश्राम दिनहरू अपवित्र पारेका थिए। अनि तिनीहरूले आफ्ना आँखा तिनीहरूका पिता पुर्खाहरूका मूर्तिहरूमा गाडेका थिए। मैले तिनीहरूलाई यस्ता धार्मिक विधिहरूतिर छोडिदिए जो असल थिएनन् र यस्ता नियमहरू जसद्वारा तिनीहरू जिउन सक्दैनथे। मैले तिनीहरूलाई तिनीहरूका उपहारहरू अर्थात् प्रत्येक पहिला जन्मेकाहरूको बलिदानहरूद्वारा बिटुलो हुन दिए कि तिनीहरू आतङ्कले भरिउन् र म नै परमप्रभु हुँ भनी तिनीहरूले जानुन्। यसकारण हे मानिसको पुत्र, इजरायलका मानिसहरूसित कुरा गर अनि तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, यसमा पनि तिमीहरूका पिता पुर्खाहरूले मलाई त्यागेर मेरो निन्दा गरे। मैले तिनीहरूलाई दिनेछु भनी प्रतिज्ञा गरेको देशमा मैले तिनीहरूलाई ल्याएपछि तिनीहरूले कुनै अग्लो ढाड अथवा कुनै झ्याममा परेको रुख देख्दा त्यहाँ तिनीहरूले आफ्ना बलिदानहरू चढाए, मलाई रिस उठ्ने भेटीहरू चढाए, तिनीहरूका सुगन्धित धूप चढाए र तिनीहरूका अर्घबलिहरू चढाए। तब मैले तिनीहरूलाई भने, तिमीहरू गएको यो अग्लो स्थान के हो? यसलाई आजको दिनसम्मै बामा भनिन्छ। इन्साफ र पुनर्स्थापन। यसकारण इजरायलका घरानालाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, के तिमीहरू आफ्ना पिता पुर्खाहरूले झैँ आफैलाई अपवित्र पार्छौ र तिनीहरूका नीच आकृतिहरूको चाहना गर्छौ? जब तिमीहरूले आफ्ना छोराहरूलाई उपहार स्वरूप आगोमा बलि चढाउँछौ, तब तिमीहरूले आजको दिनसम्मै आफ्ना मूर्तिहरूद्वारा आफैलाई अशुद्ध पारिरहेका छौ। हे इजरायलका घराना, के मैले तिमीहरूलाई मसित सल्लाह लिन दिनु र? म निश्चय जिए झैँ सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ, तिमीहरू मलाई सोधपुछ गर्न पाउने छैनौ। तिमीहरू भन्छौ, हामीहरू ती जातिहरू झैँ संसारका मानिसहरू झैँ हुन चाहन्छौँ जुनहरूले काठ र ढुङ्गाका सेवा गर्छन्, तर तिमीहरूका मनमा भएका कुरा कहिले पूरा हुने छैन। म निश्चय जिए झैँ सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ, म तिमीहरूमाथि शक्तिशाली हातले अनि पसारिएको बाहुले र खन्याएको क्रोधसित शासन गर्नेछु। म तिमीहरूलाई शक्तिशाली हात र पसारिएको पाखुराद्वारा क्रोध खनाउँदै जाति जातिहरूका बीचबाट निकालेर ल्याउनेछु र तिमीहरू छरपष्ट भएका देशहरूबाट म तिमीहरूलाई भेला गर्नेछु। म तिमीहरूलाई जाति जातिहरूको मरुभूमिमा ल्याउनेछु र त्यहाँ म आमुने सामने तिमीहरूमाथि इन्साफ गर्नेछु। जसरी मैले मिश्र देशको मरुभूमिमा तिमीहरूका पिता पुर्खाहरूको इन्साफ गरेँ, त्यसरी नै म तिमीहरूको इन्साफ गर्नेछु, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। तिमीहरू मेरो टाङ्गो मुनि छिर्दा म तिमीहरूलाई हेर्नेछु अनि म तिमीहरूलाई करारको बन्धनमा ल्याउनेछु। म तिमीहरूलाई मेरो विरोध गर्नेहरू र मेरो विरुद्धमा विद्रोह गर्नेहरूबाट अलग गर्नेछु। तिनीहरू बसिरहेका देशबाट तिनीहरूलाई मैले ल्याउने भए तापनि तिनीहरू इजरायलको देशमा प्रवेश गर्न पाउने छैनन्। तब म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ। हे इजरायलको घराना, तिमीहरूको विषयमा सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, जाऊ अनि तिमीहरू हरेकले आफ्ना मूर्तिहरूको सेवा गर। तर पछिबाट तिमीहरूले निश्चय मेरा कुरा सुन्नेछौ अनि मेरो पवित्र नाउँलाई तिमीहरूका उपहारहरू र मूर्तिहरूद्वारा कहिले निन्दित पार्ने छैनौ। किनकि मेरो पवित्र पर्वतमा, इजरायलको अग्लो पर्वतमा सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस देशमा इजरायलका सारा घरानाले मेरो सेवा गर्नेछन् र त्यहाँ म तिनीहरूलाई ग्रहण गर्नेछु। त्यहाँ मलाई तिमीहरूका सर्वोत्तम उपहारहरू अनि तिमीहरूका सबै बलिदानहरूको दरकार पर्नेछ। मैले तिमीहरूलाई जाति जातिहरूबाट निकालेर ल्याएपछि अनि तिमीहरू छरिएका देशहरूबाट भेला गरिएपछि म तिमीहरूलाई सुगन्धित धूप झैँ ग्रहण गर्नेछु र जाति जातिहरूको दृष्टिमा म तिमीहरूका बीचमा आफैलाई पवित्र देखाउनेछु। तब मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिनेछु भनी हात उठाएर शपथ खाएको इजरायलको देशमा ल्याएपछि तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। त्यहाँ तिमीहरूले आफ्ना चाल अनि तिमीहरूले आफैलाई अशुद्ध पारेका सबै कामहरू सम्झनेछौ र तिमीहरू आफूले गरेका सबै दुष्ट कामहरूको निम्ति आफै घिनाउनेछौ। हे इजरायलका घराना, मैले तिमीहरूसित तिमीहरूका दुष्ट चालहरू र तिमीहरूका भ्रष्ट कामहरू अनुसार होइन, तर मेरो नाउँको खातिर व्यवहार गरेपछि तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। दक्षिणको विरुद्धमा अगमबानी। परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, तेरो अनुहार दक्षिणतिर पार, दक्षिण देशको वनको विरुद्धमा अगमबानी गर। दक्षिणको वचनलाई भन्, दक्षिणको वनलाई भन्, परमप्रभुको वचन सुन। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई आगो लगाउन आँटेको छु अनि यसले तेरा हरियो र सुक्खा सबै रुखहरूलाई भस्म पार्नेछ। दन्केको ज्वाला निभ्ने छैन र दक्षिणबाट उत्तरसम्मका प्रत्येक अनुहार यसद्वारा झोसिनेछ। यो म परमप्रभुले नै सल्काएको हुँ भनी हरेकले जान्नेछ, यो निभ्ने छैन। तब मैले भने, हे सर्वसत्ताधारी परमप्रभु, तिनीहरूले मलाई यसले उखान मात्र भनेको होइनन् भनेर भन्दैछन्। इजकिएलको पुस्तक अध्याय 21। बेबिलोन परमेश्वरको न्यायको तरवार। परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, तेरो अनुहार यरूशलेमको विरुद्धमा पार अनि पवित्र स्थानको विरुद्धमा प्रचार गर। इजरायलको देशको विरुद्धमा प्रचार गर अनि त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो विरुद्धमा छु। म म्यानबाट तरवार झिक्नेछु अनि तँबाट धर्मी र दुष्ट दुवैलाई नाश गर्नेछु। मैले धर्मी र दुष्ट दुवैलाई नाश गर्न लागेको कारण मेरो तरवार दक्षिणदेखि उत्तरसम्मै रहेको विरुद्धमा म्यान बाहिरै रहनेछ। यसकारण म परमप्रभुले म्यानबाट आफ्नो तरवार निकालेको छु भनी सबै मानिसहरूले जान्नेछन् र त्यो फेरि फर्कने छैन। यसकारण हे मानिसको पुत्र, सुस्केर हाल, तिनीहरूको सामुन्ने तोडिएको हृदय र नमिठो दुःख लिएर सुस्केर हाल। अनि तिनीहरूले तँलाई तिमी किन सुस्केर हालिरहेछौ भनी सोधे भने भन्, आउँदै गरेका खबरको कारण प्रत्येक हृदय बिलिजानेछ अनि प्रत्येक हात लुलो भइजानेछ, प्रत्येक प्राण मूर्छा पर्नेछ र प्रत्येक घुँडा पानी झैँ कमजोर भइजानेछ। यो आइरहेको छ, यो निश्चय घट्नेछ, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, अगमबानी गरेर भन्, परमप्रभु यसो भन्नुहुन्छ, एउटा तरवार उध्याएको अनि टल्काएको, काटमारको निम्ति उध्याएको, बिजुली झैँ चम्काउनलाई टल्काएको। के हामी मेरो छोरा यहूदाको राजदण्डमा खुसी हुनु? तरवारले यस्तो प्रत्येक लाठीलाई तुच्छ ठान्छ। तरवार टल्काइनेको निम्ति हातले पक्रिनको लागि नियुक्त भएको हुन्छ। यो उदाएको छ र टल्काएको छ, मार्नेको हातको निम्ति तयार गरिएको छ। हे मानिसको पुत्र, साह्रो गरी करा अनि विलाप गर, किनकि यो मेरो प्रजाको विरुद्धमा छ। यो इजरायलका सबै राजकुमारहरूको विरुद्धमा छ। तिनीहरू मेरा मानिसहरूसितै तरवार कहाँ फ्याँकिएका छन्। यसकारण तेरो छाती पीठ जाँच निश्चय आउनेछ अनि तरवारले तुच्छ ठानेको यहूदाको राजदण्ड अडिरहेन भने सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। यसकारण अब हे मानिसको पुत्र, अगमबानी गर अनि ताली बजा, तरवारले दुईपल्ट प्रहार गरोस्, तीनपल्ट पनि। चारैतिरबाट तिनीहरूको नजिक आइरहेको यो काटमारको निम्ति तरवार हो, ठूलो काटमारको निम्ति एउटा तरवार। हृदयहरू बिलिजाउन् अनि ढलेकाहरू धेरै हुन् भनेर मैले तिनीहरूका सबै मूल ढोकाहरूमा काटमारको निम्ति तरवार खटाएको छु। ओहो, यसलाई बिजुली झैँ चम्काउनलाई टल्काएको छ, यसलाई काटमारको निम्ति पक्रिएको छ। ए तरवार, दाहिनेतिर टुक्र्या, त्यसपछि देब्रेतिर, जतातिर तेरो धार जान्छ उतैतिर। म पनि ताली बजाउनेछु अनि मेरो क्रोध मर्नेछ। म परमप्रभु बोलेको छु। परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, बेबिलोनको राजाको तरवारले लिनुपर्ने दुईवटा बाटोहरूमा चिन्ह लगा। दुवै एउटै देशबाट सुरु भएका होइन। एउटा चिन्हको खामा बना जहाँ त्यो बाटो छुट्टिएर सहरतिर जान्छ। अम्मोनीहरूको रब्बाको विरुद्धमा आउने तरवारको निम्ति एउटा बाटोमा चिन्ह लगा अनि अर्कोमा यहूदा र यरूशलेमको विरुद्धमा, सुरक्षित यरूशलेमको विरुद्धमा। किनकि बेबिलोनको राजा जोखाना हेर्नलाई दो बाटोमा अनि बाटोको दोभानमा अडिनेछ। त्यसको काठद्वारा गोला हाल्नेछ। त्यसले आफ्ना मूर्तिहरूसित सल्लाह लिनेछ। त्यसले कलेजोको जाँच गर्नेछ। त्यसको दाहिने हातमा यरूशलेम आउनेछन्, जहाँ त्यसले पर्खाल भत्काउने मुढाहरू राख्नुपर्छ, काटमार गर्ने हुकुम दिनुपर्छ, युद्धको आवाज सुनाउनुपर्छ, मूल ढोकाहरूको विरुद्धमा भत्काउने मुढाहरू राख्नुपर्छ र घेरा मचान बनाउनुपर्छ। त्यससित मित्रताको शपथ खानेहरूको निम्ति त त्यो झुटा जोखाना जस्तो लाग्छ, तर त्यसले तिनीहरूलाई तिनीहरूका दोष देखाइदिएर तिनीहरूलाई कैद गरेर लानेछ। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले गरेका सबै कामहरूमा भएका पापहरू प्रकट गर्दै तिमीहरूले आफ्ना खुल्ला विद्रोहद्वारा तिमीहरूका दोषको सम्झना गराइदिएको कारण, तिमीहरूलाई यसो गरेको कारण तिमीहरू कैदमा जानेछौ। हे इजरायलको अपवित्र र दुष्ट राजकुमार, जसको दिन आइपुगेको छ, जसको दण्डको दिन चरम सीमामा पुगेको छ। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, फेटा उतार, मुकुट हटाइदे, जस्तो थियो त्यसो हुने छैन। नम्रहरू सम्मानित हुनेछन् अनि सम्मानितहरू होच्याइनेछन्। ध्वंसावशेष बनाउनेछु। यो वैध रूपमा जसको हो, ऊ नआएसम्म यो फेरि बनिने छैन। म उसैलाई यो दिनेछु। अनि हे मानिसको पुत्र, तैँले अगमबानी गरेर भन्, अम्मोनीहरू र तिनीहरूका अपमानको विषयमा सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, एउटा तरवार, एउटा तरवार, काटमारको निम्ति निकालिएको, निल्नलाई टल्काएको अनि बिजुली झैँ चम्कनलाई। तेरो विषयमा भएको झुटा दर्शन भए तापनि अनि तेरो विषयमा झुटा जोखाना भए तापनि यो मारिनुपर्ने दुष्टहरूको घिच्रोमा राखिनेछ।
जसको दिन आइपुगेको छ, जसको दण्डको समय चरम सीमामा पुगेको छ। तरवारलाई त्यसको म्यानमा हालिदे। तँ सृष्टि गरिएकै ठाउँमा तेरो पिता पुर्खाहरूको देशमा म तेरो इन्साफ गर्नेछु। म आफ्नो क्रोध तँमाथि खन्याउनेछु अनि मेरो रिसको आगो तेरो विरुद्धमा निकाल्नेछु। म तँलाई नाश गर्न सिपालु क्रूर मानिसहरू कहाँ सुम्पनेछु। तँ आगोमा दाउरा झैँ हुनेछस्, तेरो रगत तेरो देशमा बगाइनेछ। तँ कहिले सम्झनामा आउने छैनस्, किनकि म परमप्रभु बोलेको हुँ। इजकिएलको पुस्तक अध्याय 22। यरूशलेमको पाप। परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, के तँ त्यसको इन्साफ गर्नेछस्? के तँ रक्तपातको सहरको इन्साफ गर्नेछस्? त्यसो भए त्यसका घिनलाग्दा कामहरूको साथ त्यसको सामना गर र जनाइदे अनि भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, हे सहर जसले आफ्नो बीचमा रक्तपात गरेर आफैमाथि सर्वनाश ल्याउँछे अनि मूर्तिहरू बनाएर आफैलाई बिटुलो पार्छे, तैँले रक्तपात गरेको कारण तँ दोषी भएकी छेस् अनि तैँले मूर्तिहरू बनाएको कारण तँ बिटुलिएकी छेस्। तैँले आफ्ना दिनहरूको अन्त ल्याएकी छेस् र तेरा वर्षहरूको अन्त आइपुगेको छ। यसकारण जातिहरूको निम्ति म तँलाई गिलाको पात्र अनि सबै देशहरूको निम्ति एउटा हाँसोको पात्र बनाउनेछु। हे कुख्यात सहर, गडबडीले भरिएकी, तेरा नजिक भएकाहरू अनि टाढा भएकाहरूले तँलाई खिसी गर्नेछ। हेर त, तँमा भएका इजरायलका हरेक राजकुमारहरूले कसरी आफ्नो शक्ति रगत बगाउनमा प्रयोग गर्छन्। तँमा तिनीहरूले आफ्ना बाबु र आमाको घृणा गरेका छन्। तँमा तिनीहरूले परदेशीमाथि अत्याचार गरेका छन् अनि अनाथ र विधवाहरूसित दुर्व्यवहार गरेका छन्। तैँले मेरा पवित्र कुराहरूलाई तुच्छ ठानेकी छेस् अनि मेरा विश्राम दिनहरूलाई अपवित्र पारेकी छेस्। तँमा रक्तपात गर्न रुचाउने लुच्चा मानिसहरू छन्। तँमा पर्वतका देव मन्दिरहरूमा खाने र कामुक काम गर्ने मानिसहरू छन्। तँमा आफ्ना बाबुहरूको ओछ्यानको अनादर गर्नेहरू छन्। तँमा ती मानिसहरू छन् जुनहरूले रजस्वलाको अवस्थामा र विधिपूर्वक अशुद्ध अवस्थामा रहेकी स्त्रीहरूसित यौन सम्पर्क गर्छन्। तँमा एउटा मानिसले आफ्नो छिमेकीकी सस्नीसित घिनलाग्दो काम गर्छ, अर्कोले आफ्नी बुहारीलाई शर्मपूर्वक अशुद्ध पार्छ अनि अर्कोले आफ्नी बहिनी आफ्नै बाबुकी छोरीसित यौन सम्पर्क राख्छ। तँमा मानिसहरूले रक्तपात गर्न घुस लिन्छन्। तैँले ब्याज लिनेछेस् अनि त्यो अति धेरै लिन्छेस् र आफ्नो छिमेकीबाट बलपूर्वक लिएर अन्यायपूर्ण लाभ गर्छेस्। अनि तैँले मलाई भुलेकी छस्, सर्वसत्ताधारी परमप्रभु भन्नुहुन्छ। तैँले अन्यायपूर्ण लाभ गरेकीमा अनि आफ्नो बीचमा तैँले रक्तपात गरेकीमा म निश्चय हात ठटाउनेछु। के मैले तेरो न्याय गरेको दिन तेरो साहस स्थिर रहला अथवा तेरा हातहरू दरिलै रहलान्? म परमप्रभु बोलेको हुँ अनि म यो गर्ने नै छु। म तँलाई जातिहरूको बीचमा तितरबितर पारिदिनेछु अनि तँलाई देशहरूभरि छरिदिनेछु र म तेरो अशुद्धताको अन्त गरिदिनेछु। तँ जातिहरूको दृष्टिमा बिटुलो पारिएपछि तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। तब परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, इजरायलको घराना मेरो निम्ति खार झैँ भएको छ। तिनीहरू सबै भट्टीभित्र छोडिएका तामा, टिन, फलाम र सिसा हुन्। तिनीहरू त चाँदीका खार मात्र हुन्। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू सबै खार भएका हुनाले म तिमीहरूलाई यरूशलेममा भेला गराउनेछु। मानिसहरूले भट्टीभित्र दन्केको ज्वालाले बिलाउनलाई चाँदी, तामा, फलाम, सिसा र टिन बटुले झैँ म तिमीहरूलाई आफ्नो रिस र आफ्नो क्रोधमा भेला गराएर तिमीहरूलाई सहरभित्र हालेर पगाल्नेछु। म तिमीहरूलाई भेला गराउनेछु अनि आफ्नो अग्निपूर्ण क्रोध तिमीहरूमाथि फुकिदिनेछु र तिमीहरू त्यसभित्र पग्लिनेछौ। जसरी चाँदी भट्टीभित्र पग्लिन्छ त्यसरी नै तिमीहरू त्यसभित्र पग्लिनेछौ। अनि म परमप्रभुले आफ्नो क्रोध तिमीहरूमाथि खन्याएको छु भनी तिमीहरूले जान्नेछौ। परमप्रभुको वचन फेरि म कहाँ आयो, हे मानिसको पुत्र, देशलाई भन्, तिमीहरू त्यो देश हौ जसमा क्रोधको दिनमा पानी परेन अथवा झरी बर्सेन। त्यसमा भएका राजकुमारहरूको बीचमा गर्जने सिंहले आफ्नो शिकार फहराए झैँ एउटा षड्यन्त्र छ। तिनीहरूले मानिसहरूलाई निलिहाल्छन्, धन सम्पत्ति र बहुमूल्य चिजहरू लिन्छन् अनि त्यसभित्र धेरैलाई विधवा बनाइदिनेछन्। त्यसका पुजारीहरूले मेरो व्यवस्था भङ्ग गर्छन् अनि मेरो पवित्र चिजहरूलाई अपवित्र पार्छन्। तिनीहरूले पवित्र र साधारणको बीच भेदभाव राख्दैनन्। तिनीहरू अशुद्ध र अशुद्धमा केही भिन्नता छैन भनी सिकाउँछन् अनि विश्राम दिनहरूको पालनमा तिनीहरू आफ्ना आँखा चिम्लन्छन् र म तिनीहरूको बीचमा अपवित्र भएकी छु। त्यसभित्र भएका अधिकारीहरू आफ्ना शिकारलाई फहराउने ब्वाँसाहरू झैँ छन्। तिनीहरूले रक्तपात गर्छन् र न्यायपूर्ण लाभ गर्नलाई मानिसहरू मार्छन्। त्यसका अगमवक्ताहरूले झुटा दर्शनहरू र मिथ्या जोखानाहरूद्वारा तिनीहरूका निम्ति ती कामहरूमाथि चुना पोतिदिन्छन्। परमप्रभु नबोल्नु भए तापनि तिनीहरू सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ भन्छन्। देशवासीहरू बलपूर्वक खोस्ने र लुट्ने काम गर्छन्। तिनीहरूलाई इन्साफ नदिएर तिनीहरू गरिबहरू र खाँचोमा परेकाहरूमाथि अत्याचार गर्छन् अनि परदेशीहरूसित दुर्व्यवहार गर्छन्। तिनीहरूको बीचमा मैले यस्तो एउटा मानिस खोजे जसले पर्खाल बनाउँछन् अनि मैले त्यसलाई नाश गर्न नपरोस् भनेर देशको पक्षमा मेरो लागि धाँधोमा त्यो उभिनेछ, तर मैले एउटै पनि पाइनँ। यसकारण म आफ्नो क्रोध तिनीहरूमाथि खन्याउनेछु अनि तिनीहरूलाई आफ्नो अग्निपूर्ण रिसले भस्म पार्नेछु र तिनीहरूले गरेका सबै कामहरू तिनीहरूकै शिरमाथि ल्याइदिनेछु, सर्वसत्ताधारी परमप्रभु भन्नुहुन्छ। इजकिएलको पुस्तक अध्याय 23। दुईजना व्यभिचारिणी दिदीबहिनीहरू। परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, दुई स्त्रीहरू अर्थात् एउटै आमाका छोरीहरू थिए। आफैलाई आफ्नो युवा अवस्थाहरूदेखि नै वेश्यावृत्तिमा संलग्न राखेर तिनीहरू मिश्र देशमा वेश्या भए। त्यस देशमा तिनीहरूका कुमारी स्तनहरू सुमसुमाइए र तिनीहरूको कुमारी छाती निचोरिए। ठुलीको नाउँ ओहोला राखियो अनि उसकी बहिनी ओहोलीबा थिई। तिनीहरू मेरा थिए अनि तिनीहरूले छोराछोरीहरू जन्माए। ओहोला सामरिया र ओहोलीबा यरूशलेम हो। मेरी हुँदा नै ओहोलाले वेश्यावृत्ति गरी अनि त्यो आफ्ना प्रेमीहरू अर्थात् अश्शूरका योद्धाहरूको मोहमा परी, जुनहरूले निलो रङका वस्त्र पहिरेका थिए। त्यो सुन्दर जवान राज्यपालहरू र कप्तानहरू अनि घोडसवारहरूको मोहमा पनि परी। त्यसले आफैलाई अश्शूरका सबै विशिष्ट जनहरूकहाँ वेश्याको रूपमा दिइहाली र आफू मोहित भएका हरेकका मूर्तिहरूसित आफैलाई बिटुलो पारी। आफूले मिश्र देशमा थालेको वेश्यावृत्ति त्यसले त्यागिन्। जब त्यसको युवा अवस्थामा मानिसहरू त्यससित सुते, तिनीहरूले त्यसको कुमारी छाती सुमसुमाए र कामुकता त्यसमाथि पोखाए। यसकारण मैले त्यसलाई त्यसका प्रेमीहरू अर्थात् अश्शूरहरूकहाँ सुम्पिदिए, जसको चाहना त्यसले गर्थे। तिनीहरूले त्यसलाई पूर्ण रूपले नाङ्गो पारिदिए, त्यसका छोराछोरीहरूलाई लगे अनि त्यसलाई तरवारले मारिदिए। त्यो त स्त्रीहरूको बीचमा गिल्लाको पात्र भई अनि त्यसलाई दण्ड दिइयो। त्यसकी बहिनी ओहोलीबाले त्यो देखी तापनि आफ्नो कामुकता र वेश्यावृत्तिमा त्यो आफ्नी दिदीभन्दा अझ भ्रष्ट थिई। त्यो पनि अश्शूरहरू अर्थात् राज्यपालहरू र कप्तानहरू, पूरा जङ्गी पोसाक लगाएका योद्धाहरू, घोडसवारहरू, सबै सुन्दर जवान मानिसहरूको मोहमा परी। त्यसले पनि आफैलाई बिटुलो पारेकी मैले देखेँ। ती दुवै एउटै चालमा हिँडे, तर त्यसले आफ्नो वेश्यावृत्ति अझ अघि बढाई। त्यसले भित्तामा अङ्कित गरिएका मानिसहरूलाई देखी, अर्थात् कल्दीहरूका चित्र रातो रङले रङ्गिएको, जसका कम्मरमा पेटी बाँधिएका र शिरमा फरफराइरहेका फेटाहरू, जुनहरू सबै बेबिलोनी रथका अधिकारीहरू जस्ता देखिन्थे, अर्थात् कल्दी देशका मानिसहरू। त्यसले तिनीहरूलाई देख्नासाथ त्यो तिनीहरूको मोहमा परी अनि त्यसले तिनीहरूकहाँ कल्दी देशमा दूतहरू पठाई। तब बेबिलोनीहरू त्यसकहाँ आए, प्रेम संयममा आए र आफ्ना कामुकतामा तिनीहरूले त्यसलाई बिटुलो पारिदिए। तिनीहरूद्वारा बिटुलो पारिदिएपछि आफ्नो वृत्तिमा त्यो तिनीहरूदेखि अलग भई। त्यसले खुल्लमखुल्ला आफ्नो वेश्यावृत्ति चलाउँदा र आफ्नो नङ्गता देखाउँदा म आफ्नो वीरवृत्तिमा त्यसदेखि अलग भएँ, जसरी म त्यसकी दिदीबाट अलग भएको थिएँ। तापनि त्यो मिश्र देशमा एउटी वेश्या छँदाका आफ्नो युवावस्थाका दिनहरू त्यसले सम्झेर त्यो अझ बढी कामुक भई। त्यहाँ त्यसले आफ्ना प्रेमीहरूको कामना गरी, जुनहरूका लिङ्गा गधाका जस्ता र वीर्यपात घोडाहरूको जस्तो थियो। यसरी तैँले आफ्नो युवाकालको कामुकताको कामना गरिस्। अब मिश्र देशमा तेरो छाती निचोरिएको अनि तेरा जवान स्तनहरू मुसारिएका थिए। यसकारण हे ओहोलीबा, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तँ आफ्नो विरक्तिमा आफ्ना प्रेमीहरूबाट अलग भएका तिनीहरूलाई म तेरो विरुद्धमा सुर्याउनेछु र म तिनीहरूलाई चारैतिरबाट ल्याउनेछु। बेबिलोनीहरू सबै कल्दीहरू, पदोक, सोआ र ओहाका मानिसहरू अनि तिनीहरूसित भएका सबै अश्शूरहरू, सुन्दर जवान मानिसहरू, सबैजना राज्यपालहरू र कप्तानहरू, रथका अधिकारीहरू अनि उच्च पदाधिकारीहरू, सबै घोडसवारहरूलाई तिनीहरू तेरो विरुद्धमा हतियारहरू, रथहरू र गाडाहरू अनि धुइरो मानिसहरूको साथ आउनेछन्। तिनीहरू ठूला र साना ढालहरू अनि टोप लगाएर तिमीहरूको चारैतिर तिमीहरूको विरुद्धमा आफ्ना स्थान लिएर बस्नेछन्। म तिमीहरूलाई दण्डस्वरूप तिनीहरूकहाँ सुम्पिदिनेछु। तिनीहरूले तिमीहरूलाई तिनीहरूकै नापले दण्ड दिनेछ। म आफ्नो हाडपूर्ण रिस तिमीहरूसित फर्काउनेछु र तिनीहरूले तिमीहरूसित रिसमा व्यवहार गर्नेछन्। तिनीहरूले तिमीहरूका नाकहरू र कानहरू काटिदिनेछन् अनि तिमीहरूमध्ये छोडिएकाहरू तरवारद्वारा ढल्नेछन्। तिनीहरूले तिमीहरूका छोराछोरीहरूलाई लैजानेछन् अनि तिमीहरूका छोडिएकाहरू आगोले भस्म पारिनेछन्। तिनीहरूले तिमीहरूका लुगाहरू पनि खोलिदिनेछन् र तिमीहरूका सुन्दर गरगहना लैजानेछन्। यसरी म तिमीहरूले मिश्र देशमा सुरु गरेका कामुकता र वेश्यावृत्ति रोकिदिनेछु। तिमीहरूले यी कुराहरूमाथि चाहनाको दृष्टिले हेर्ने छैनौ अथवा मिश्र देशलाई कहिल्यै सम्झने छैनौ, किनकि सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म तँलाई तिनीहरू कहाँ सुम्पन लागेको छु, जसलाई तँ घृणा गर्नेछस्, जससित आफ्नो वृत्तिमा तँ अलग भएकी थिइस्। तिनीहरूले तँसित घृणायुक्त व्यवहार गर्नेछन् र तैँले जेको निम्ति काम गरेकी थिइस् त्यो प्रत्येक कुरा लैजानेछस्। तिनीहरूले तँलाई नाङ्गो र खुल्ला छोडिदिनेछ अनि तेरो वेश्यावृत्तिको नग्नता उघारिनेछ। तेरो कामुकता र यौन इच्छाले त्यो तँमाथि ल्याएका हुन्, किनकि तैँले जाति जातिहरूको निम्ति उत्कट इच्छा राखिस् र आफैलाई तिनीहरूका मूर्तिहरूसित बिटुलो पारिस्। तँ आफ्नी दिदीको बाटोमा गएकी छस्, यसकारण म त्यसको कचौरा तेरो हातमा राखिदिनेछु। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तैँले आफ्नी दिदीहरूको कचौरा पिउनेछस्, ठूलो अनि गहिरो कचौरा। यसले गिल्ला र उपहास ल्याउनेछन्, किनकि यसमा धेरै अटाउँछ। तँ मतवालीपन र क्लेशले भरिनेछस्। तेरी दिदी सामरियाको कचौरा त्यो हो, ध्वंस र उजारको कचौरा। तैँले यसलाई रित्ती पार्ने गरी पिउनेछस्। तैँले यसलाई रित्तो पार्ने गरी पिउनेछस्। तैँले यसलाई ठोक्काएर टुक्रा टुक्रा पार्नेछस् अनि आफ्ना स्तनहरू च्यात्नेछस्। म बोलेको छु, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तैँले मलाई बिर्सेकी अनि मलाई आफ्नो पीठतिर राखिदिएकाले तैँले आफ्नो कामुकता र वेश्यावृत्तिको फल भोग्नुपर्छ। परमप्रभुले मलाई भन्नुभयो, हे मानिसको पुत्र, के तैँले ओहोला र ओहोलीबाको इन्साफ गर्नेछस्? त्यसो भए तिनीहरूलाई तिनीहरूका घिनलाग्दा कामहरू जनाइदे, किनकि तिनीहरूले व्यभिचार गरेका छन् र रगत तिनीहरूको हातमा छ। तिनीहरूले आफ्ना मूर्तिहरूसित व्यभिचार गरे। तिनीहरूले मेरो निम्ति जन्माएका छोराछोरीहरूलाई समेत ती मूर्तिहरूको भोजनको निम्ति बलिदान गरेका छन्। तिनीहरूले मसित यो पनि गरेका छन्, तिनीहरूले त्यसै बेला मेरो पवित्र स्थानलाई बिटुलो पारेका छन् र मेरो विश्राम दिनहरूलाई अपवित्र पारेका छन्। तिनीहरूले आफ्ना छोराछोरीहरूलाई आफ्ना मूर्तिहरूकहाँ बलिदान गरेकै दिन मेरो पवित्र स्थानभित्र पसेर तिनीहरूले त्यसलाई अपवित्र पारेका छन्। तिनीहरूले मेरो भवनभित्र त्यसै गरे। तिनीहरूले टाढाबाट आएका मानिसहरूको निम्ति दूतसम्म पठाइस् र तिनीहरू आइपुगेपछि तिनीहरूको निम्ति तैँले नुहाइस्, आफ्ना आँखामा रङ लगाइस् अनि आफ्नो गहना लगाइस्। एउटा टेबुल सामुन्नेतिर राखिएको सुन्दर पलङमाथि तँ बसिस्, जुन टेबुलमाथि तैँले मेरो धूप र तेल फिजाइस्। त्यसको चारैतिर विलासी मानिसहरूको भिड थियो। नीच मानिसहरूसित साधारण मानिसहरू पनि मरुभूमिबाट ल्याएका थिए। अनि तिनीहरूले त्यस स्त्रीको र त्यसकी बहिनीका बाहुमा चुराहरू र तिनीहरूका शिरमा सुन्दर शिरपेचहरू लगाइदिए। तब मैले व्यभिचारद्वारा गलिसकेकी एउटीको विषयमा भने, अब तिनीहरूले यसलाई वेश्याको रूपमा प्रयोग गरून्, किनकि त्यो त्यही नै हो। अनि तिनीहरू त्यससित सुते। मानिसहरू वेश्यासँग जसरी सुत्छन् त्यसरी नै तिनीहरू ती कामुक स्त्रीहरू ओहोला र ओहोलीबासित सुते। तर धार्मिक मानिसहरूले त तिनीहरूलाई व्यभिचार र रक्तपात गर्ने स्त्रीहरूले पाउने दण्ड दिनेछन्, किनकि तिनीहरू व्यभिचारिणी हुन् र रगत तिनीहरूको हातमा छ। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरूको विरुद्धमा एउटा भिड ल्याऊ अनि तिनीहरूलाई लुट र आतंककहाँ सुम्पिदेऊ। भिडले तिनीहरूलाई ढुङ्गाले हिर्काउनेछन् र तिनीहरूका तरवारले तिनीहरूलाई काटेर ढालिदिनेछन्। तिनीहरूले उनीहरूका छोराछोरीहरूलाई मार्नेछन् अनि तिनीहरूका घरहरू जलाइनेछन्। सबै स्त्रीहरूले चेतावनी लिउन् र तेरो देखासेखी नगरून् भनेर म देशमा भएको कामुकताको अन्त्य गरिदिनेछु। तैँले आफ्नो कामुकताको दण्ड पाउनेछस् र तेरो मूर्तिपूजाका पापहरूको फल भोग्नेछस्। तब मैले म नै सर्वसत्ताधारी परमप्रभु हुँ भनी जान्नेछस्। तब तैँले म नै सर्वसत्ताधारी परमप्रभु हुँ भनी जान्नेछस्। इजकिएलको पुस्तक अध्याय 24। पकाउने भाँडा। नवौं वर्षको दशौं महिनाको दशौं दिन परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, यस दिनलाई दर्ता गर, ठिक यस दिनलाई, किनकि बेबिलोनको राजाले आजकै दिन यरूशलेमलाई घेरा हालेको छ। यस बागी घरानालाई एउटा उखान सुना र तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, आगोमाथि भाँडा राख, भाँडा राख अनि त्यसमा पानी खन्या, त्यसभित्र मासुका टुक्राहरू हाल, सबै उत्तम टुक्राहरू, खुट्टा र कुम त्यसलाई असल हड्डीहरूले भरिदे। बगालको सर्वोत्तम पशु लिई हड्डीहरूको निम्ति मुन्तिर दाउरा थुप्रो पार, त्यसलाई उमाल र त्यसमा हड्डीहरू पका, किनकि सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, यस रक्तपातको सहरलाई धिक्कार। अब पाप्रा परिसकेको भाँडालाई, जसको पाप्रा जाने छैन, टुक्रा टुक्री गरेर त्यसलाई रित्तो पार, तिनीहरूमाथि गोला नहाल, बगाएको रगत त्यसकै बीचमा छ। त्यसले त्यो नाङ्गो चट्टानमाथि खन्याई, त्यसले त्यो भुइँमा खन्याइन् जसमा धुलोले त्यसलाई छोप्न सक्ने थियो। क्रोधलाई सुर्याउन अनि बदला लिन त्यो नछोपियोस् भनेर मैले त्यसको रगत नाङ्गो चट्टानमाथि लगाइदिएँ। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, रक्तपातको सहरलाई धिक्कार, म पनि दाउराको थुप्रो लगाउनेछु। यसकारण दाउराको थुप्रो लगा र आगो सल्का। मासु राम्रो पका, मसला राम्रो गरी मिसा अनि हड्डीहरूलाई डढ्न दे। तब रित्तो भाँडालाई त्यो नतातिन्जेल अनि त्यसको तामा रातो नभइन्जेल कोइलामाथि राख र यसका अशुद्ध कुराहरू पग्लिजाउन् अनि त्यसका पाप्राहरू जलिजाउन्। यसले सबै प्रयासहरूलाई निराश तुल्याइदिएको छ। यसका पाप्राहरू आगोले पनि हटाउन सकेन। अब तेरो अशुद्ध कुराहरू तेरो कामुकता हो। मैले तँलाई शुद्ध गर्ने कोसिस गरेँ, तर तँ त आफ्नो अशुद्धपनबाट शुद्ध हुन नचाहेको कारण तेरो विरुद्धमा मेरो क्रोध शान्त नभएसम्म तँ फेरि शुद्ध हुने छैनस्। म परमप्रभु नै बोलेको छु। मेरो निम्ति काम गर्ने बेला आएको छ। म रोकिने छैन, मसित दया हुने छैन, न त म आफ्नो विचार नै त्याग्नेछु। तेरो चाल र कामहरू अनुसार नै तेरो इन्साफ हुनेछ, सर्वसत्ताधारी परमप्रभु भन्नुहुन्छ। इजकिएलकी पत्नीको मृत्यु। परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, एउटै प्रहारमा म तेरो आँखाको तारालाई लैजान लागेको छु। तापनि विलाप नगर, नरो अथवा आँसु नबगा। चुपचाप सुस्केर हाल, मृतकको निम्ति शोक नगर। तेरो फेटा बाँधिराख अनि तेरा खुट्टामा जुत्ता लगाइराख। तेरो अनुहारको तल्लो भागलाई नछोप, न त शोक गर्दा रीतिअनुसार खानेकुरा नै खा। यसकारण मैले बिहान मानिसहरूलाई भने र बेलुका मेरी पत्नी मरिन्। भोलिपल्ट मैले आफूलाई आज्ञा गरिए अनुसार गरेँ। तब मानिसहरूले मलाई भने, यी कुराहरूको सम्बन्ध हामीसित के छ भनी तिमी हामीलाई भन्दैनौ। यसकारण मैले तिनीहरूलाई भने, परमप्रभुको वचन मकहाँ आयो, इजरायलका घरानालाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म आफ्नो पवित्र स्थान अर्थात् तिमीहरूले घमण्ड गर्ने किल्ला, तिमीहरूका आँखाका तारा, तिमीहरूका ममताको पात्रलाई अपवित्र पार्न लागेको छु। तिमीहरूले आफ्ना पछि छोडेका छोराछोरीहरू तरवारद्वारा ढल्नेछन् अनि मैले गरेझैँ तिमीहरूले गर्नेछौ। तिमीहरूले आफ्ना अनुहारको तल्लो भागलाई छोप्ने छैनौ, न त शोक गर्दा रीति अनुसार खाने भोज नै खानेछौ। तिमीहरूले आफ्ना फेटा आफ्ना शिरमाथि नै राख्नेछौ अनि जुत्ता पनि खुट्टामा लगाएकै हुनेछौ। तिमीहरू शोक गर्ने छैनौ अथवा रुने छैनौ, तर आफ्ना पापको कारण तिमीहरू सुक्दै जानेछौ र आफै भित्र सुस्केर हाल्नेछौ। इजकिएल तिमीहरूको निम्ति एउटा चिन्ह हुनेछ, तिमीहरूले त्यसले गरे झैँ गर्नेछौ। यो कुरा भएपछि तिमीहरूले म नै सर्वसत्ताधारी परमप्रभु हुँ भनी जान्नेछौ। अनि तँ हे मानिसको पुत्र, मैले तिनीहरूको किल्ला, तिनीहरूको आनन्द र गौरव, तिनीहरूका आँखाका तारा, तिनीहरूका हृदयको आकांक्षा अनि तिनीहरूका छोराछोरीहरू पनि लगेको दिन, त्यस दिन एउटा डुलुवा तँ कहाँ समाचार दिन आउनेछ। त्यस बेला तेरो मुख खोलिनेछ, तँ त्यससित बोल्नेछस् र फेरि चुप रहने छैनस्। यसरी तँ तिनीहरूको निम्ति एउटा चिन्ह हुनेछस् र तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकिएलको पुस्तक अध्याय 25। अम्मोनको विरुद्धमा अगमबानी। परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, तेरो अनुहार अम्मोनीहरूको विरुद्धमा पार अनि तिनीहरूको विरुद्धमा अगमबानी गर। तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभुको वचन सुन। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, मेरो पवित्र स्थान अपवित्र पारिँदा त्यसमाथि अनि इजरायलको देश उजाड पारिँदा त्यसमाथि र यहूदाका मानिसहरू निर्वासनमा जाँदा त्यसमाथि आहा भन्यौ। यसकारण म तिमीहरूलाई पूर्वका मानिसहरू कहाँ सम्पत्ति स्वरूप दिन लागेको छु। तिनीहरूले तिमीहरूका बीचमा आफ्ना छाउनी खडा गर्नेछन् र आफ्ना पालहरू टाङ्नेछन्। तिनीहरूले तिमीहरूका फलहरू खानेछन् अनि तिमीहरूका दुध पिउनेछन्। म रब्बालाई ऊँटहरूको खर्कामा र अम्मोनलाई भेडाहरू बिसाउने ठाउँमा परिणत गर्नेछु। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। किनकि सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, किनकि तिमीहरूले ताली बजायौ र खुट्टा बजार्यौ अनि इजरायलको देशको विरुद्धमा आफ्ना हृदयको ईर्ष्याको कारण हर्ष मनायौ। यसकारण म आफ्नो हात तिमीहरूको विरुद्धमा पसार्नेछु अनि तिमीहरूलाई जातिहरू कहाँ लुटको माल झैँ दिनेछु। म तिमीहरूलाई जातिहरूबाट अलग गरिदिनेछु र देशहरूमा तिमीहरूका नाउँ निशानै मेटिदिनेछु। म तिमीहरूलाई नाश गर्नेछु र तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। मोआबको विरुद्धमा अगमबानी। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, किनकि मोआब र सेयरले यसो भने, हेर, यहूदाका घराना अरू जातिहरू जस्तै भएको छ। यसकारण म त्यसका सिमानाका सहरहरू अर्थात् बेथ जेसिमोत, बालमोनर, किर्यातैम, जुनहरू देशका गौरव हुन्, तीदेखि नै सुरु गरेर मोआबका भागहरूलाई म खुल्ला गरिदिनेछु। म मोआब र अम्मोनीहरूलाई पूर्वका मानिसहरूकहाँ अधिकार स्वरूप दिनेछु अनि जातिहरूको बीचमा अम्मोनीहरूको सम्झना नै हुने छैन। अनि म मोआबमाथि दण्ड ल्याउनेछु, तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। एदोमको विरुद्धमा अगमबानी। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, किनकि एदोमले यहूदाको घरानालाई बदला लियो र यसो गरेर सरासर दोषी ठहरियो। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म एदोमको विरुद्धमा आफ्नो हात पसार्नेछु अनि त्यसका मानिसहरू र पशुहरूलाई मारिदिनेछु। म त्यसलाई उजाड पारिदिनेछु र तेमानदेखि ददानसम्म तिनीहरू तरवारद्वारा ढल्नेछन्। म मेरो जाति इजरायलका हातद्वारा एदोममाथि बदला लिनेछु अनि तिनीहरूले मेरो रिस र मेरो क्रोध अनुसार एदोमसित व्यवहार गर्नेछन्। तिनीहरूले मेरो बदला जान्नेछन्, सर्वसत्ताधारी परमप्रभु भन्नुहुन्छ। पलिस्तीहरूको विरुद्धमा अगमबानी। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, किनकि पलिस्तीहरूले बदला लिने काम गरे र आफ्ना हृदयमा ईर्ष्या लिएर बदला लिए अनि पुरानो वैरभाव लिएर यहूदालाई नाश पार्न खोजे। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म आफ्नो हात पलिस्तीहरूको विरुद्धमा पसार्न लागेको छु र म करेतीहरूलाई मार्नेछु अनि किनारतिर बस्ने बाँकी रहेकाहरूलाई नाश गर्नेछु। म तिनीहरूमाथि मेरो ठूलो बदला लिने काम गर्नेछु र आफ्नो क्रोधमा तिनीहरूलाई दण्ड दिनेछु। मैले तिनीहरूमाथि बदला लिएपछि तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकिएलको पुस्तक अध्याय 26। टायरको विरुद्धमा अगमबानी। 11औं वर्षको महिनाको पहिलो दिनमा परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, किनकि टायरले यरूशलेमको विषयमा भनेको छ, आहा, जाति जातिहरूका मूल ढोकाहरू भत्केका छन् र त्यसका ढोकाहरू मेरो निम्ति खुल्ला पारिएका छन्। अब त्यो ध्वंस भएकोले मेरो उन्नति हुनेछ। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, हे टायर, म तेरो विरुद्धमा छु। समुद्रले आफ्ना छालहरू माथि उफारे झैँ म तेरो विरुद्धमा धेरै जातिहरूलाई ल्याउनेछु। तिनीहरूले टायरका पर्खालहरू नाश गर्नेछन् र त्यसका धरहराहरू तानेर ढालिदिनेछन्। म त्यसका रोडा र टुक्राहरू खुर्केर त्यसलाई एउटा नाङ्गो चट्टान बनाइदिनेछु। समुद्रको बीचमा त्यो माछा पक्रने जाल फिजाउने एउटा ठाउँ हुनेछ, किनकि मैले भनेको छु, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। त्यो जातिको निम्ति लुटको मालझैँ हुनेछ अनि त्यसको खास जमिनमा भएको आबादी तरवारद्वारा स्वाहा पारिनेछ। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। किनकि सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म टायरको विरुद्धमा उत्तर दिशाबाट राजाहरूको राजा बेबिलोनको राजा नबूकदनेसरलाई घोडाहरू र रथहरू, घोडसवारहरू र ठूलो सेनाको साथ ल्याउनेछु। त्यसले तेरा खास ठाउँका बस्तीहरू तरवारले स्वाहा पार्नेछ। त्यसले तेरो विरुद्धमा घेरा मचान बनाउनेछ, तेरा पर्खालको टुप्पोबाट झम्टने ठाउँ बनाउनेछ अनि तेरो विरुद्धमा आफ्नो ढाल उठाउनेछ। त्यसले आफ्ना प्रहार गर्ने मुढाहरूले तेरा पर्खालहरूमा हिर्काउन आउनेछ अनि आफ्ना हतियारहरूले तेरा धरहराहरू ढालिदिनेछ। त्यसका घोडाहरू यति धेरै हुनेछ कि तिनीहरूले तँलाई धुलोले छोपिदिनेछन्। पर्खाल भत्किएको सहरभित्र मानिसहरू पसेझैँ त्यो तेरा मूल ढोकाहरूमा प्रवेश गर्दा लडाईँका घोडाहरू, गाडाहरू र रथहरूको आवाजले तेरा पर्खालहरू काम्नेछन्। त्यसका घोडाहरूका टापले तेरा सबै सडकहरूलाई कुल्चिदिनेछन्। त्यसले तेरा मानिसहरूलाई तरवारले मार्नेछन् अनि तेरा बलिया खामाहरू भुइँमा ढलिजानेछन्। तिनीहरूले तेरो धन सम्पत्ति लुट्नेछन् अनि तेरा व्यापारका माल खोस्नेछन्। तिनीहरूले तेरा पर्खालहरू भत्काइनेछन् र तेरा सुन्दर घरहरू ढालिदिनेछन् अनि तेरा ढुङ्गाहरू, काठहरू र रोडाहरू समुद्रमा फालिदिनेछन्। म तेरो हल्ला गर्ने गीतहरूको स्वर खत्तम गरिदिनेछु। तेरा वीणाहरूको सङ्गीत फेरि कहिल्यै सुनिने छैनन्। म तँलाई एउटा नाङ्गो चट्टान बनाइदिनेछु र तँ माछा पक्रने जाल फिजाउने एउटा ठाउँ हुनेछस्। तँ कहिल्यै निर्माण निर्माण हुने छैनस्, किनकि म परमप्रभु बोलेको छु, सर्वसत्ताधारी परमप्रभु भन्नुहुन्छ। सर्वसत्ताधारी परमप्रभु टायरलाई यसो भन्नुहुन्छ, तँमा घाइतेहरूले सुस्केरा हाल्दा र काटमार हुँदा के तेरो पतनको आवाजमा किनारका देशहरू काम्दैनन्? तब समुद्र किनारका देशहरूका राजकुमारहरू आफ्ना सिंहासनबाट ओर्लनेछन् अनि तिनीहरूले आफ्ना लबेदाहरू एकातिर राख्नेछन् र आफ्ना झन्डीदार वस्त्रहरू फुकाउनेछन्। आतंकले भरिएर तँलाई देखेर डराउँदै घरिघरि काम्दै तिनीहरू भुइँमा बस्नेछन्। तब तिनीहरूले तेरो विषयमा एउटा विलापी गीत गाउँदै तँलाई भन्नेछन्, हे विख्यात सहर, समुद्रका मानिसहरूले भरिएकी, तँ कसरी नाश भइस्? समुद्रमा त एउटा शक्ति थिइस्, तँ अनि तेरा नागरिकहरू, त्यहाँ बस्ने सबैमाथि तैँले आफ्नो आतंक फैलाइस्। अब तेरो पतनको दिन समुद्र किनारका ठाउँहरू काम्दछन्। तँ विध्वंस हुँदा समुद्रका टापुहरू आतंकित भएका छन्। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई एउटा उजाड सहर अर्थात् कहिले मानिस नबसेको सहर झैँ बनाएको छु। अनि मैले समुद्रको गहिराईलाई तँमाथि ल्याएर त्यसको विशाल पानीले तँलाई छोपिदिएपछि तब म तँलाई उहिलेका मानिसहरू अर्थात् तल खाडलमुनि जानेहरू कहाँ तल ल्याउनेछु। प्राचीनकालका भग्नावशेषमा झैँ म तँलाई तल खाडलमुनि जानेहरूसितै पृथ्वीको तल्लो भागमा बस्न लग्नेछु। म तँलाई डरलाग्दो अन्तमा ल्याउनेछु र तँ फेरि हुने छैनस्। तँ खोजिनेछस् तर फेरि कहिल्यै भेटाइने छैनस्, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। इजकिएलको पुस्तक अध्याय 27। टायरको निम्ति विलाप। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको पुत्र, टायरको निम्ति एउटा विलापी गीत बना। समुद्रको प्रवेशद्वारमा रहेको धेरै किनारहरूका मानिसहरूका व्यापारी टायरलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, हे टायर, तँ भन्छेस्, म सौन्दर्यमा उत्तम छु। तेरो राज्य समुद्रको बीचमा थियो। तेरा निर्माताहरूले तेरो सौन्दर्यलाई सिद्ध तुल्याइदिए। तिनीहरूले तेरा फल्याकहरू सनीर देशका सल्लाका रुखहरूका बनाए। तेरो निम्ति मस्तुल बनाउनलाई तिनीहरूले लबानोनबाट देवदारू ल्याए। तिनीहरूले तेरा बहानाहरू बासनाका फलाटका बनाए। तिनीहरूले तेरो जहाजको तला साइप्रसका किनारका धुपीका काठहरूले बनाए अनि त्यसलाई हस्तीहाडले मोहोरे। मिश्र देशको मिहिन बुट्टेदार सुती लुगा तेरो पाल थियो। त्यसले तेरो झण्डाको काम पनि गर्थ्यो। तेरो चदुवा एलिसाका किनारका निलो र बैजनी कपडाको थियो। सिदोन र अर्वदका मानिसहरू तेरा नाविक थिए। हे टायर, तेरा निपुण मानिसहरू जहाजमै चढेर बसेका चालकहरू थिए। जहाजमा टालटुल गर्ने कामको निम्ति गबालका सिपालु कारिगरहरू जहाजमै थिए। समुद्रका सबै जहाजहरू र तिनीहरूका नाविकहरू तेरा मालसामानहरू किन्न तँ कहाँ आउँथे। फारस, लुद र पुतका मानिसहरू तेरो सेनामा काम गर्ने सिपाहीहरू थिए। तेरो शोभा बढाउँदै तिनीहरूले आफ्ना ढाल र टोपहरू तेरो भित्ताहरूमा झुन्ड्याउँथे। अर्वद र हेलेकका मानिसहरू तेरा पर्खालका चारैतिर तैनाथ रहन्थे। गमादका मानिसहरू तेरा धराराहरूमा थिए। तिनीहरूले आफ्ना ढालहरू तेरा पर्खालका चारैतिर झुन्डाएर तेरो सौन्दर्यलाई सिद्ध बनाइदिन्थे। तेरा मानिसहरूको विशाल सम्पत्तिको कारण तर्सिसले तँसित व्यापार गर्थ्यो। त्यसले तेरा व्यापारका मालहरूसित चाँदी, फलाम, टिन र सिसा सार्थे। ग्रिस, तुबल र मेशेकले तँसित व्यापार गर्थे। तिनीहरूले तेरा सामानहरूसित कमाराहरू र काँसका सामग्रीहरू सार्थे। बेथ तोगर्माका मानिसहरूले तेरा व्यापारका मालहरूसित काममा लगाइने घोडाहरू, लडाईँका घोडाहरू र खच्चरहरू सार्थे। रोडसका मानिसहरूले तँसित व्यापार गरे अनि किनारका धेरै देशहरू तेरा खरिदारहरू थिए। तिनीहरूले तँलाई हस्ती हारहरू र अबनुसका काठ दामस्वरूप तिरे। तेरा धेरै उत्पादित कुराहरूको कारण आरामले तँसित व्यापार गर्यो। तिनीहरूले तेरा व्यापारका मालहरूसित नीलमणि, बैजनी वस्त्र, जडित चिजहरू, मिहिन सुती लुगा, मुगा र लालमणि साटे। यहूदा र इजरायलले तँसित व्यापार गरे। तिनीहरूले तेरा मालसामानहरूसित मिन्नीतका गहुँ अनि मुरब्बा, मह, तेल र महलम साटे। तेरा धेरै उत्पादित कुराहरू र मालसामानको ठूलो धनको कारण दमस्कसले तँसित हेल्बोनको मद्य र जहरको ऊनको व्यापार गर्यो। दानीहरू र उजालका ग्रिकहरूले तेरा व्यापारका मालहरू किने। तिनीहरूले तेरा सामानहरूसित फलाम, तेजपात र सिन्कौली साटे। ददानले तँसित घोडाको जिन पोसाकको व्यापार गर्यो। अरब र केदारका सबै राजकुमारहरू तेरा ग्राहकहरू थिए। तिनीहरूले तँसित थुमाहरू, साँडे, भेडाहरू र बाख्राको व्यापार गरे। सबा र रामाका व्यापारीहरूले तँसित व्यापार गरे। तेरा मालहरूसित तिनीहरूले सबैभन्दा उत्तम किसिमका मालहरू, बहुमूल्य पत्थरहरू र सुनहरू साटे। हारान, कन्ने, एदेन अनि सबाका व्यापारीहरूले, अस्सुर र किलमतले तँसित व्यापार गरे। तेरो बजारमा तिनीहरूले सुन्दर निलो लुगा, जरेका लुगाहरू अनि बटारिएको र कसिएका डोरीहरू भएका बहुरङ्गी गलैँचाहरूको व्यापार गरे। तर्सिसका जहाजहरूले तेरा सामानहरू बोक्ने काम गर्छन्। समुद्रको बीचमा तेरो जहाज मालले भरिएको हुन्छ। तेरा खियाउनेहरूले तँलाई बीच समुद्रमा लैजान्छ, तर पूर्वीय बतासले तँलाई समुद्रको बीचमा टुक्रा टुक्रा पारिदिनेछ। तेरो धन, व्यापारका मालहरू र सामानहरू, तेरा नाविकहरू, चालकहरू र टालटुल गर्नेहरू, तेरा व्यापारीहरू अनि तेरा सबै सिपाहीहरू अनि जहाजमा भएका हरेक जना तेरो सर्वनाशको दिन सबै समुद्रको बीचमा डुबिजानेछन्। तेरा नाविकहरू कराउँदा किनारका ठाउँहरू काम्नेछन्। खियाउनेहरू सबैले आफ्ना जहाजहरू त्यागिदिनेछन्। नाविकहरू र चालकहरू किनारमा उभिनेछन्। तिनीहरूले आफ्ना स्वर उचाल्नेछन् अनि तेरो निम्ति नमिठो गरी रुनेछन्। तिनीहरूले आफ्ना शिरमाथि धुलो छर्कनेछन् अनि खरानीमा लडीबुडी गर्नेछन्। तेरो कारण तिनीहरूले आफ्ना शिर खौराउनेछन् अनि भाङ्रा लगाउनेछन्। तिनीहरू प्राणमा विचलित भई नमिठो शोकमा परेर रुनेछन्। तिनीहरूले तेरो निम्ति विलाप गर्दै शोक गर्दा तिनीहरूले तेरो विषयमा एउटा विलापी गीत रच्नेछन्।
को कहिले समुद्रले घेरिएर टायर झैँ चुप गराएको छ? तेरो मालसामान समुद्रमा जाँदा तैँले धेरै जातिहरूलाई सन्तुष्ट पारिस्। तेरो ठूलो सम्पत्ति र तेरा मालमत्ताले तैँले पृथ्वीका राजाहरूलाई धनी तुल्याइस्। अब तँ पानीको गहिराईमा समुद्रद्वारा चुप पारिएकी छस्। तेरा मालमत्ता र तेरा सङ्गीहरू तँसित तल गएका छन्। किनारमा बस्नेहरू सबै तँप्रति भयभीत भएका छन्। तिनीहरूका राजाहरू डरले थरथराउँछन् र तिनीहरूका अनुहारहरू डरले बिग्रिएका छन्। जाति जातिहरूका व्यापारीहरूले तँलाई खिसी गर्छन्। तँ डरलाग्दो अन्तमा आइपुगेको छस् अनि तँ रहने छैनस्। इजकिएलको पुस्तक अध्याय 28। टायरको राजाको विरुद्धमा अगमबानी। परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, टायरको शासकलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, आफ्नो हृदयको घमण्डमा तैँले भन्छस्, म ईश्वर हुँ। म समुद्रको बीचमा एउटा ईश्वरको सिंहासनमा बस्छु। तर तँ त एउटा मानिस मात्र होस्, देवता होइनस्। यद्यपि तैँले आफैलाई एक देवता जतिकै बुद्धिमान सम्झन्छस्। के तँ दानिएलभन्दा बुद्धिमानी छस्? के तँबाट केही रहस्य लुकेको छैन? आफ्नो बुद्धि र समझशक्तिद्वारा तैँले आफ्नै निम्ति धन कमाएको छस् र आफ्नो निम्ति भण्डारमा सुन र चाँदी थुपारेको छस्। आफ्नो व्यापारको ठूलो कौशलताद्वारा तैँले आफ्नो धन बढाएको छस् अनि तेरो धनको कारण तेरो हृदय अहङ्कारी भएको छ। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तैँले आफैलाई एउटा ईश्वर जस्तै बुद्धिमान सम्झेको कारण म तेरो विरुद्धमा जातिहरूमध्ये सबैभन्दा निष्ठुर परदेशीहरूलाई ल्याउनेछु। तिनीहरूले तेरो सौन्दर्य र बुद्धिको विरुद्धमा आफ्ना तरवार निकाल्नेछन् र तेरो उज्जवल गौरवलाई घोच्नेछन्। तिनीहरूले तँलाई खाडलमा खसालिदिनेछन् अनि समुद्रको बीचमा तैँले एउटा हिंसात्मक मृत्युमा मर्नुपर्नेछ। त्यसबेला तँलाई मार्नेहरूको उपस्थितिमा के तैँले म एउटा ईश्वर हुँ भन्नेछस्? तँलाई मार्नेहरूको हातमा त एउटा ईश्वर होइन, तर एउटा मानिस मात्र हुनेछस्। तैँले परदेशीहरूको हातमा एउटा बेखतनेको मृत्यु मर्नुपर्नेछ। बेखतनेको मृत्यु मर्नुपर्नेछ। म बोलेको छु, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको पुत्र, टायरको राजाको विषयमा एउटा विलापी गीत रच र त्यसलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तँ सिद्धताको नमुना थिइस्, बुद्धिले पूर्ण र सर्वाङ्ग सुन्दर। तँ परमेश्वरको बगैँचामा अदनमा थिइस्। प्रत्येक बहुमूल्य पत्थरले तँ आभूषित थिइस्। लाल पुष्पराज, हिरा, फिरोजा, सुलेमनी पत्थर, यासप, नीलम, मर्तक र पन्ना तेरा बुट्टाहरू र जडानहरू सुनले बनिएका थिए। तँ सिर्जिएको दिनमा ती तयार गरिएका थिए। तँ अभिभावक करूबको रूपमा अभिषेक गरिएको थिइस्। मैले तँलाई यो पद प्रदान गरेको थिएँ। तँ परमेश्वरको पवित्र पर्वतमा थिइस्। तँ अग्निमय पत्थरहरूको बीचमा हिँड्थिस्। तँ सिर्जिएको दिनदेखि तँमा दुष्टता नपाएको दिनसम्म तँ आफ्ना चालहरूमा निर्दोष थिइस्। तेरो फैलिएको व्यापारद्वारा तँ अत्याचारले भरिइस् र तैँले पाप गरिस्। यसकारण मैले तँलाई परमेश्वरको पर्वतबाट अपमानमा धपाइदिएँ र हे अभिभावक करूब, मैले तँलाई ती अग्निमय पत्थरहरूको बीचबाट निकालिदिएँ। आफ्नो सुन्दरताको कारण तेरो हृदय अहङ्कारी भयो अनि आफ्नो गौरवको कारण तैँले आफ्नो बुद्धिलाई भ्रष्ट पारिस्। यसकारण मैले तँलाई पृथ्वीमा फ्याँकिदिएँ। मैले तँलाई राजाहरूको सामुन्ने एउटा दृश्य बनाइदिएँ। आफ्ना धेरै पापहरू र बेइमान व्यापारद्वारा तैँले आफ्ना पवित्र स्थानहरू अपवित्र बनाएको छस्। यसकारण मैले तँबाट एउटा आगो निस्कन दिएँ र त्यसले तँलाई भस्म पार्यो।
र हेरिरहेका सबैले तँलाई देख्ने गरी मैले तँलाई भुइँमा खरानी बनाइदिएँ। जाति जातिहरूमा तँलाई चिन्नेहरू तँलाई देखेर भयभीत हुन्छन्। तँ एक डरलाग्दो अन्त्यमा आइपुगेको छस् र तँ फेरि कहिले रहने।